अब अहिले कन्टेक्समा चाहिँ हामीले L1 to L5, किनकि U5 मा हामीले मोमेन्ट लिन्छौँ है, L5 L6 को लागि हामीले U5 मा मोमेन्ट लिने भएको हुनाले अस्ति पनि हामीले कुरा गरेको थियौँ होइन, यो एलिमेन्ट चाहिँ होरिजेन्टल भयो भने सधैँ मोमेन्ट थ्रु गऱ्यो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ भन्ने कुरा गऱ्यौँ हामीले होइन। अब यो L5 L6 को कुरा गरिराख्दा मोमेन्ट एबाउट U5 गर्ने हो भने होइन, अब L5 L6 into के गर्नु पर्यो त, तपाईँको यो क्लकवाइजलाई पोजिटिभ मान्ने हो भने U5 को एबाउटमा मोमेन्ट लिने हो भने चाहिँ होइन, अहिले हाम्रो कन्टेक्समा चाहिँ L5 L6 into के गर्नु पर्यो, 3 गर्नु पर्यो होला होइन, हाइट है, horizontal force into vertical distance, यो क्लकवाइज नै हुन्छ त्यसैले पोजिटिभ हुने भयो होइन। अनि अब यो तपाईँको यो फोर्स चाहिँ यतै भइराख्दाखेरि, फोर्स यता भइराख्दाखेरि त तपाईँको यो राइट साइडमा हेर्नुभयो भने चाहिँ सजिलो होला होइन। यो चिजहरूलाई बिर्सिएर जस्ट तपाईँले क्रस सेक्सन काटेको, यो बिबी क्रस सेक्सन काटेछ, यसको राइट साइडमा हेर्नुभयो भने चाहिँ सजिलो होला होइन। राइट साइडमा हेर्नुहुन्छ भने एक्स बाई एल भन्ने फोर्सले चाहिँ यो U5 मा हामीले मोमेन्ट लिँदाखेरि यसले चाहिँ कसरी घुमाउला त, vertical force into horizontal distance होइन, एन्टी क्लकवाइज घुमाउने हो, त्यसैले negative vertical force X by L into horizontal distance. अब यो पनि फिक्स हो होइन, मुभिङ त होइन होइन, एक्स बाई एल त के हो त, यसको एक्स बाई एलको पोजिसन त फिक्स छ भन्दाखेरि होरिजेन्टल डिस्टेन्स चाहिँ 2 मिटर होइन, इक्वल्स टु 0 आउँछ। अब यसले चाहिँ तपाईँको एफ L5 L6 चाहिँ कति दिने भयो त, हाम्रो यल चाहिँ हाम्रो 6 मिटर छ होइन, भन्दाखेरि सिधै 6 राखे पनि हुन्थ्यो है, 6 राखे पनि हुन्थ्यो। भन्दाखेरि 2x by 6 into अब यो 3 चाहिँ डिभाइड बाई 3 हुने भयो होइन, अर्को चाहिँ भन्दाखेरि एक्स बाई के हो त 9 एउटा आयो हाम्रो। अब एक्स बाई 9 चाहिँ आएको भयो होइन। अब L5बाट L7, अब लोड चाहिँ यहाँ छ अरे होइन, लोड चाहिँ यहाँ मुभ भइरहेछ भने के हुन्छ त भन्छ उसले चाहिँ है। अब यो लोड चाहिँ L5देखि L7सम्म मुभ भइरहेको छ भने अब त्यो कन्टेक्समा चाहिँ के गर्ने त होइन। अब यस्तो केस छ भने तपाईँले चाहिँ के गर्नुभयो हुन्छ भन्दाखेरि यो हेर्नु है, अहिले हाम्रो कन्टेक्समा चाहिँ अहिले हामीले U5देखि U6सम्म हामीले मोमेन्ट चाहिँ कहाँ लिनु छ त, U5मा नै लिनु छ, किनकि L5 L6लाई हामीले हेरिरहेको छौँ। अब L5 L6लाई हेरेपछि तपाईँको सजिलो चाहिँ के हुन्छ त, मोमेन्ट U5मा लियो भने सजिलो हुन्छ, किनकि अर्को दुईवटा फोर्स के हुन्छ त यो पोइन्टमा गएर भ्यानिस भइरहेछ होइन। त्यसले गर्दाखेरि अब तपाईँलाई यो चोइस हो है, तपाईँले चाहिँ अब तपाईँको L5 L6मा लोड मुभ भइराख्दाखेरि अब यो चाहिँ क्रस गर्यो, U5 चाहिँ क्रस गरिसक्यो, यता आइसक्यो लोड होइन, L5 L6मा मुभ भइराख्दाखेरि चाहिँ अब तपाईँले राइट साइड पनि हेर्न सक्नुहुन्छ, लेफ्ट साइड पनि हेर्न सक्नुहुन्छ होइन। अब यो तपाईँको राइट साइड हेर्नुहुन्छ भने चाहिँ के गर्नु पर्यो त, यो L5 L6मा चाहिँ यो नगरे पनि भयो होइन। लेफ्ट साइड हेर्नुहुन्छ भने चाहिँ के गर्नु पर्यो, यो L5 L6मा मुभ भइरहेको लोड पनि लिनु चाहिँ पर्यो होइन। अब यो चाहिँ हामीलाई चोइस हो है, यो चाहिँ चोइस हो। अब हामीले यसलाई क्रस गरेर हेर्छौँ अथवा के हो त यसलाई इन्क्लुड गरेर चाहिँ हेर्छौँ, त्यो चाहिँ चोइस होइन हामीलाई। अब हेर्नु यो यहाँ मुभ भइराख्दाखेरि चाहिँ लोड जब यता मुभ भइरहेको छ होइन, मुभ भइराख्दाखेरि चाहिँ तपाईँको यो कन्टेक्समा यसले यहाँ आउने रियाक्सन चाहिँ हामीले लिनुपर्ने हुन्छ कि अदरवाइज अब सजिलोको लागि चाहिँ तपाईँले के लिनुभयो हुन्छ त, यो लोड यता मुभ भइराख्दाखेरि चाहिँ U5लाई क्रस गरिसक्यो भने तपाईँले चाहिँ के लिँदा चाहिँ बेटर हुन्छ भन्नुहुन्छ भने तपाईँले बेटर चाहिँ राइट साइडपट्टिको लोडिङ लिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ के हो त सजिलो हुन्छ होइन। यो यसमा मुभ भइराख्दाखेरि लोड यसमा मुभ भइराख्दाखेरि चाहिँ अब एकखेर हेरौँ न, ट्राई गरेर हेरौँ होइन, यसलाई चाहिँ सल्भ गर्न चाहिँ एकखेर खोजौँ न।
लिनु चाहिँ मैले ल अब त्यसो भए यहाँ हेरौँ होइन। अब यो गर्दाखेरि चाहिँ अघि हामीले कुरा गरे जस्तै अब यो फोर्स त त्यही नै हो होइन, फोर्स त त्यही नै भयो। अब यो लोडलाई चाहिँ लिने कि नलिने भन्ने कुरा भयो होइन। अब यो लोड चाहिँ तपाईँको यो क्रस भएर गइसकेपछि अब यहाँ मुभ भइराख्दाखेरि चाहिँ के गर्ने त होइन, यहाँ तपाईँको यो एलिमेन्टमा मुभ भइराख्दाखेरि चाहिँ के गर्ने। अब यस्तो कन्फ्युजन भयो भने चाहिँ हेर्नु है, म तपाईँलाई अब यस्तो केसमा चाहिँ के हुन्छ त हेर्नु, यसलाई मैले होइन, अब यो लोड यहाँ बस्दाखेरि पनि हामीलाई केही प्रब्लम छैन हेर्नु है। कहिलेकाहीँ चाहिँ यस्तो प्रब्लम आउँछ हामीलाई, लोड यहाँ बस्दा पनि हामीलाई केही प्रब्लम थिएन, लोड यहाँ बस्दा पनि हामीलाई केही प्रब्लम थिएन, तर लोड जब यो एलिमेन्टमा मुभ भइरहेको छ भने त्यस्तो केसमा यो लोडलाई लिने कि नलिने त मोमेन्टको लागि होइन। यो एलिमेन्ट त हामीले काटिरहेछौँ नि त होइन, एलिमेन्ट त अहिले काटिराखेको छौँ, काटिराखेको एलिमेन्ट चाहिँ नर्मल्ली हामी लिँदैनौँ है, काटिराखेको एलिमेन्ट चाहिँ नर्मल्ली हामी लिँदैनौँ। यो काटिरहेको एलिमेन्टमा के गरी फोर्स घुमिरहेको छ भने त्यो बेलाको के हो त फोर्सहरू चाहिँ नर्मल्ली लिनु पर्दैन। तपाईँलाई त्यस्तो कन्फ्युजनहरू भयो भने इक्जाममा यो L5 L6मा लोड मुभ हुँदा, अब यो L1देखि L5 load move हुँदा पनि हामीलाई केही प्रब्लम छैन, L6बाट L7मा लोड मुभ हुँदाखेरि पनि केही प्रब्लम छैन, तर L5बाट L6 त हामीले काटिरहेको छौँ यो एलिमेन्ट, यो काटेको एलिमेन्टमा केही गरी लोड मुभ भइराख्यो भने त्यति बेला चाहिँ हामीले के गर्ने त भन्ने कन्फ्युजन तपाईँलाई छ भने त्यस्तो बेला चाहिँ के गर्नु भन्दाखेरि काटिरहेको मोमेन्टको लागि पनि एउटा यो चाहिँ बनाइदिनु है। यो नबनाए पनि हुन्छ है, अहिले म तपाईँलाई अहिले एक्सप्लेन गरौँला यो है, यो नबनाए पनि हुन्छ, तर कन्फ्युज भयो भने चाहिँ यो काटिराखेको एलिमेन्टको पनि एउटा चाहिँ यो बनाइदिनु, अथवा काटिरहेको एलिमेन्टलाई चाहिँ छोडिदिए पनि हुन्छ होइन। L5 L6को चाहिँ के हो त इक्वेसन नबनाए पनि हुन्छ। किन नबनाए पनि हुन्छ भन्दाखेरि L1देखि L5सम्म पनि हामीलाई पोइन्टको यो छँदैछ होइन, डेटा भइहाल्छ। L1देखि L5सम्मको सबै डेटा तपाईँसँग हुन्छ, L6देखि L7को पनि यसले दिइहाल्छ। भन्दाखेरि यो L5 to L6को डेटा चाहिँ हामीलाई नभए पनि केही फरक पर्दैन है। तपाईँलाई कन्फ्युजन छ भने चाहिँ नबनाए पनि हुन्छ। यो पनि अहिले हामी यो गरौँला है। यो बिचको कुनै एउटा काटेको सेक्सनमा के हुन्छ भनेर तपाईँलाई कन्फ्युजन भयो भने त्यो चाहिँ के हो त तपाईँले नबनाए पनि, इक्वेसन नबनाए पनि त्यसले केही फरक पार्दैन। अहिले म तपाईँलाई एक्सप्लेन गरौँला यो चाहिँ होइन। अब यो लगभग मैले चाहिँ के हो त 4 to 5 meter, 5 to 6 meter होइन। जस्तो अब यो L6बाट L7मा हुँदाखेरिको लागि त तपाईँलाई केही प्रब्लमै भएन होइन, केही प्रब्लमै भएन। हेर्नु त राइट साइडको लिए पनि भयो सेक्सन, लेफ्ट साइडको सेक्सन लिए पनि भयो होइन। हेर्नु अब यो लेफ्ट साइडको सेक्सन लोड उता मुभ भइसकेपछिको सेक्सन लिनुहुन्छ भने पनि it's okay, load यता मुभ भइराख्दाको सेक्सन लिनुहुन्छ भने पनि ओके होइन, it's okay. अब के हुन्छ त यसमा तपाईँले हेर्नुहुन्छ भने हेर्नु है, यो मोमेन्ट चाहिँ कसरी दिन्छ त यसले भनेर हेर्नुहुन्छ भने यो दुवैको लागि एक्चुअलमा इक्वेसन चाहिँ एउटै हुन्छ है। तपाईँलाई कहिले काहीँ कन्फ्युजन भयो भने चाहिँ यो काटिरहेको सेक्सनमा मुभ भइराख्दाखेरि इक्वेसन लिनलाई तपाईँलाई कहिले काहीँ कन्फ्युजन हुन्छ भने यो काटिरहेको सेक्सनलाई चाहिँ नलिनु भए पनि हुन्छ, केही फरक पर्दैन। यहाँ अर्को तपाईँको यो अर्को एउटा एलिमेन्टको लागि गर्दा यो डायगोनल भर्टिकलको लागि गर्दा चाहिँ त्यस्तो प्रब्लम आउँछ कि अहिलेसम्म त केही प्रब्लम छैन होइन। डायगोनल भर्टिकलमा चाहिँ त्यस्तो टाइपको प्रब्लम आउँछ, त्यहाँ हामी अझै हेरौँला है। अब यो अहिले चाहिँ यो दुइटैको इक्वेसन यहाँनिरको लागि चाहिँ एउटै हुन्छ एक्चुअलमा है, यहाँनिरको लागि चाहिँ एउटै हुन्छ। अब यो के हुन्छ त भनेर तपाईँले हेर्नुहुन्छ भने यो लेफ्ट साइड हेर्नु भए पनि हुन्छ, राइट साइड हेरे पनि हुन्छ, अघि भने जस्तै होइन। अब लेफ्ट साइड हेर्नुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो 1 माइनस एक्स बाई एल होइन। अब यो त एउटै नै हुन्छ, यो फोर्सको त यो इन्टु 3 नै भयो, क्लकवाइजै हुने भयो होइन, यो क्लकवाइजै हुने भयो। तपाईँले अब यो लोडहरूले गर्दा आउने चाहिँ के हुन्छ त फरक हुन्छ होइन, यो लोडले गर्दा आउने चाहिँ फरक हुन्छ। अब यो लोड, यो दुईवटा लोड लिने कि यो एउटा लोड लिने भन्ने कुरा मात्रै हो होइन, यो दुईवटा लोड लिने कि यो एउटा लोड लिने भन्ने मात्रै कुरा हो। अथवा वान लोडै लिने मन छ भने यता राइट साइडबाटै गर्नु होइन, यो तपाईँको वान लिइराख्ने मन छैन भने लेफ्ट साइडबाट गर्नु। अब योबाट गरे पनि हुन्छ है, केही फरक पर्दैन, योबाट गरे पनि हुन्छ, वानको रेस्पेक्टमा गर्दा पनि हुन्छ, एक्स माइनस यो एक्स बाई एलको रेस्पेक्टमा गर्दा पनि भ्यालुमा केही फरक आउँदैन, भ्यालु चाहिँ एउटै नै आउँछ है। अब जस्तो मलाई होइन, मैले चाहिँ अब राइट साइडबाटै गर्छु भन्नुहुन्छ भने पनि के फरक पर्दैन होइन, राइट साइडबाटै गर्ने हो भने के हुन्छ त एक्स बाई एल इन्टु 2, यो त भर्टिकल, यो त के हो त तपाईँको फिक्स नै छ। यो 1ले दिने एउटा चाहिँ एक्स्ट्रा थपिने हो होइन, 1ले दिने एउटा चाहिँ 1ले के हो त पोजिटिभै घुमाउँछ। कतिले घुमाउँछ भन्नु हो भने यो यक्स डिस्टेन्स हो, 1सम्मको डिस्टेन्स होइन। यो डिस्टेन्स चाहिँ कति हो त यो 5सम्मको डिस्टेन्स 1 2 3 4 होइन। भन्दाखेरि यो चाहिँ 4 मिटरको डिस्टेन्स छ। भन्दाखेरि यसले कतिले घुमाउँछ भन्यो भने 1 फोर्स पोजिटिभै हो, यसले क्लकवाइजै घुमाउँछ होइन। 1 इन्टु के हो त एक्स माइनस 4 बराबरको फोर्सले चाहिँ घुमाउने भयो होइन। ल भन्दाखेरि अब यताबाट गर्नुभयो भने त्यही नै आउँछ, यताबाट गरे पनि त्यही नै आउनुपर्छ है। यो कति आउँदो रहेछ एक फेर निकालौँ त त्यसो भने
12 minus 2x by 9.
FL5 L6 चाहिँ कति रे?
12 minus 2x by 9. 12 minus 2x by 9.
12 minus 2x
X by 9.
by 9 यस्तो आयो,
पुरै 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 9, पुरै 9, पुरै।
ल यस्तो टाइपको चाहिँ आयो होइन। अहिले बनाएर हेरौँ नि त होइन, यो खेर बनाएर हेरौँ त कस्तो आउँदो रहेछ है। अब अघि भने जस्तै यताबाट जानुभयो भने हुन्छ है, यता लेफ्टबाट जानुहुन्छ भने लेफ्टबाट चाहिँ रिलेटिभली सजिलो हुन्छ तपाईँलाई। लेफ्टबाट जानुहुन्छ भने अब यो फोर्सले त त्यही नै हो दिने होइन, फोर्सले त त्यही नै हो। यो लेफ्टबाट जानुहुन्छ भने यसरी हेर्नुपर्छ यसलाई चाहिँ होइन। लेफ्टबाट जानुहुन्छ भने चाहिँ अब यो पनि अल्टरनेटिभली लेखिराख्नु न। लेफ्टबाट जानुहुन्छ भने F L5 L6 into तपाईँको यसलाई चाहिँ सम अफ मोमेन्ट होइन एबाउट कति रे यो 5 इक्वल्स टु चाहिँ 0, क्लकवाइजै पोजिटिभ मान्ने हो भने यो चाहिँ एन्टी क्लकवाइज हुन्छ क्या, फेरि यो चाहिँ माइनस गर्नुपर्ने हुन्छ, यो माइनस यो इन्टु 3 होइन। अनि तपाईँको यसले पनि के दिन्छ, यसले चाहिँ के दिन्छ त क्लकवाइज दिन्छ होइन, plus 1 minus x by L भनेको हाम्रो 6 मिटर छ इक्वल्स टु कति दिने भयो त 0 चाहिँ दिने भयो होइन। ल है अब यो एफ L5 L6 भनेको चाहिँ 1 minus x by 6 into 1 by 3 हुने भयो होइन, 1 बाई 3 हुने भयो होइन, त्यही नै आउँछ होला होइन। 6 3 18 के फरक आयो? फरक आइरहेछ नि, किन एक फेरि हेर्नु त,
त्यो 1 minus x by 6 into
into पनि गर्नु पऱ्यो नि, sorry 1 minus x by 6 into, sorry यहाँ मिलेन नि त होइन, मैले गरेको नै मिलेन नि त, यसको पनि त लिभर आर्मले त मल्टिप्लाई गर्नु पऱ्यो नि त होइन, इन्टु 4 चाहिँ गर्न बिर्सेछ होइन, इन्टु 4 इक्वल्स टु 0 होइन, यो 4ले मल्टिप्लाई गर्ने भयो। अब मिल्छ हेर्नु त, के अझै मिलिरहेको छैन? अब चाहिँ मिल्छ होला होइन, हो 2 2 4 होइन, 2 3 6 भन्दाखेरि मिल्छ है, 12 minus 2x by 3।
मिल्छ सर। अब
अब हेर्नु यो आइएलडी बनाउँदाखेरि चाहिँ अब यो आइएलडी सरी आइएलडी 4 4 के हो त यो मेम्बर फोर्स होइन, फोर्स L5 L6 भनेर बनाउनु पर्यो।
9 होला।
अब यो चाहिँ तपाईँको L1 होइन, L2 L3 L4 L5 L6 L7 हुने भयो। अब यसमा हेर्नु, अब यो इक्वेसन चाहिँ दुईटा हुन्छ क्या। अब यो कहाँदेखि कहाँसम्म कुन इक्वेसन युज गर्ने भनेर चाहिँ यहाँ रेन्ज दिएको छँदैछ नि होइन, 0 to 4 मिटरसम्म L1 to L5 सम्म चाहिँ यो इक्वेसन युज गर्दा हुन्छ होइन, यो इक्वेसन युज गर्दा हुन्छ। भनेको मतलब L1 to L5 चाहिँ के हुने भयो त त्यसो भए x by 9 use गरे हुन्छ अरे होइन, x by 9 use गरे हुन्छ अरे। भन्दाखेरि 1 मिटर 0मा हुँदाखेरि 0 हुने भयो, 0 बाई 9, 1 मिटरमा हुँदाखेरि 1 बाई 9 होइन, 2 मिटरमा हुँदाखेरि के हो त 2 बाई 9, 3 मिटरमा हुँदाखेरि 3 बाई 9, 4 मिटरमा हुँदाखेरि 4/9 होइन। ल यो प्याटर्नमा जान्छ अरे होइन, यो प्याटर्नमा चाहिँ जाने भयो है। अब यो L5 पछि चाहिँ फेरि यो इक्वेसन काम गर्दैन अरे होइन, L5 सम्म चाहिँ यो इक्वेसनले काम गर्ने भयो। L5 पछि चाहिँ के गर्नु पर्यो त, यो इक्वेसन चाहिँ युज गर्नु पर्यो। तर यसलाई L5 सम्म यसले पनि के गर्छ त, काम गर्छ L5लाई चाहिँ। भन्दाखेरि 4 मिटर यहाँ राखेर हेर्नु, त्यही नै आउँछ त। हेर्नु त 4 मिटर राख्दाखेरि 4 दुना 8 आउँछ होइन, अनि 12 माइनस 8 भनेको 4 नै हो नि होइन। भन्दाखेरि अभियसली काम त गर्दो रहेछ है। फोर्स चाहिँ के हो त, टेन्साइलै आउने रहेछ होइन। अब त्यसपछि चाहिँ हेर्ने हो भने फेरि तपाईँले यो 6 मिटरमा हेर्नुभयो भने 0 हुने भयो होइन। अब यो इन बिट्विन चाहिँ के हो त, त्यसरी नै तपाईँको भ्यारी हुने भयो होइन। अब यो L6मा हेर्नुहुन्छ भने कति युज गर्नु पऱ्यो त, तपाईँको 5 मिटर युज गर्नु पऱ्यो। 5 दुना 10 गर्दाखेरि तपाईँको के हुने भयो, 2/9 चाहिँ आउने भयो होइन, 5 हुने होइन। एक्स भनेको 1 2 3 4 5 होइन, भन्दाखेरि 2/9 आउने भयो है। 0 2/9 4/9 फेरि होइन। ल यो आइएलडी चाहिँ यो लोड, युनिट लोड यसरी मुभ हुँदै जाँदाखेरि यो L5 L6मा आउने फोर्स चाहिँ के हुँदो रहेछ त, यसरी भ्यारी हुँदै जाँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो हामीले। अब यहाँ एल यहीँ बस्दाखेरि पनि लोड चाहिँ के हो त, यो L5 L6मा चाहिँ फोर्स 0 हुन्छ। म्याक्सिमम चाहिँ कहिले हुँदो रहेछ त भन्दाखेरि ठ्याक्क L5मा आएर बस्दाखेरि चाहिँ तपाईँको युनिट लोड चाहिँ ठ्याक्क L5मा आएर बस्यो भने चाहिँ के हुने रहेछ त, L5 L6मा आउने फोर्स चाहिँ म्याक्सिमम हुँदो रहेछ। त्यसरी चाहिँ बुझ्नु पर्यो होइन। भन्दाखेरि यो युनिट लोड चाहिँ यहीँ आएर झुन्ड्यो भने होइन, यो पोइन्टमै आएर बस्यो भने चाहिँ बल्ल के हुँदो रहेछ त, L5 L6मा आउने फोर्स चाहिँ म्याक्सिमम हुँदो रहेछ। त्यसरी चाहिँ बुझ्नु पर्यो है। र लास्ट टाइम हामीले कुरा गरे जस्तै यो रेन्ज छुट्याउँदाखेरि चाहिँ जेको अबाउटमा मोमेन्ट लिन्छौँ त्यसपछिको चाहिँ रेन्ज छुट्याउनु होइन। U5को अबाउटमा मोमेन्ट लिन्छौँ भने अब यो U5 L5 एउटै लाइनमा छ नि त होइन, भन्दाखेरि L5सम्मको एउटा रेन्ज छुट्याउनु, L5 to L7 एउटा रेन्ज छुट्याउनु होइन। ल अब यो तपाईँको होरिजेन्टल एलिमेन्टहरूको लागि त सजिलो भयो, मोमेन्ट लिए हुने रहेछ होइन होरिजेन्टल एलिमेन्टहरूको लागि चाहिँ। भर्टिकल एलिमेन्टको लागि हेरौँ त त्यसो भए यो भर्टिकल एलिमेन्टमा चाहिँ के गर्दा चाहिँ बेटर हुन्छ त होइन, अथवा इन्क्लाइन एलिमेन्टमा चाहिँ के गर्दा चाहिँ बेटर हुन्छ, त्यो चाहिँ एक फेरि हेरौँ त है। ल त्यसो अर्को एउटा सेक्सन काटौँ, हेर्नु है। अब यो भर्टिकललाई काट्ने गरेर सेक्सन एउटा काट्नु पर्यो होइन। ल यो एउटा सेक्सन काट्नु त सबैले चाहिँ, अब यसलाई चाहिँ सिसी भनौँ न होइन, हाम्रो सेक्सन चाहिँ सिसी। ल अब यो अस्ति हामीले कुरा गरे अनुसार यो भर्टिकल एलिमेन्ट इन्क्लाइन एलिमेन्टहरू लिइराख्नु भएको छ भने त्यस्तो बेलामा चाहिँ सधैँ तपाईँले sum of horizontal force 0 अथवा sum of vertical force 0 गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ है। हेरौँ न एक फेर हो कि होइन रहेछ त होइन। Sum of horizontal force 0 अथवा sum of vertical force 0 गर्नुभयो भने चाहिँ रिलेटिभली तपाईँलाई चाहिँ धेरै सजिलो हुन्छ होइन। ल जस्तो यही केसमा अहिले तपाईँले हेर्नुभयो भने हेर्नु है, अब यो सेक्सनहरू काटेँ, मेरो अनब्यालेन्स फोर्सहरू आउने भएन होइन। सेक्सन काट्न साथै यहाँ सर्टेन अनब्यालेन्स फोर्सहरू चाहिँ अब नयाँ अनब्यालेन्स फोर्सहरू यसरी आउने भयो सेक्सन काट्न साथै। अब तपाईँको लेफ्टतिरको सेक्सन लिने कि राइटतिरको सेक्सन लिने त्यसमा पनि यो डिपेन्डेन्ट हुन्छ होइन। लेफ्टमा जानुहुन्छ कि तपाईँ राइटमा जानुहुन्छ त्यसमा पनि डिपेन्डेन्ट हुने भयो। जस्तो मैले चाहिँ यसलाई छुट्याइदिएँ भने होइन, सेक्सन काटेर मैले चाहिँ यसलाई यता तानेर ल्याउन खोजेँ भने होइन, ल मैले यसरी छुट्याउन खोजेँ है यसलाई, ल होइन हाम्रो चाहिँ यस्तो भयो, एलिमेन्टहरू चाहिँ यस्तो छ होइन। ल अब यहाँ मैले यो सेक्सन यसरी काटिरहेको छु। सेक्सन काट्न साथै यहाँ सर्टेन अनब्यालेन्स फोर्सहरू चाहिँ आउने भयो क्या होइन, अनब्यालेन्स फोर्सहरू चाहिँ आउने भयो। ल अब कुन कुन अनब्यालेन्स फोर्स आउँछ त यो चाहिँ हेर्नु पऱ्यो होइन।
फोर्सहरू चाहिँ यसरी काट्यो होइन। हाम्रो हेर्नु त अहिलेको लागि यति नै हो नि होइन, हाम्रो फोर्सहरू काटेको होइन, केही छुटाएको छ हामीले चेक गर्नु है। भन्दाखेरि यो मैले सिसी भन्ने एउटा सेक्सन लिएँ होइन, दुईतिर छुट्याइदिएँ काटेर होइन। अब यो अहिले अरू सेक्सनहरू चाहिँ नहेर्नु भए पनि हुन्छ, यो एबी सेक्सनहरू जुन हामीले पहिला चाहिँ काटेको थियौँ होइन, तिनीहरू नहेर्नु भए हुन्छ। यो सिसी भन्ने सेक्सन मात्रै हेर्नु न। अब यो तिनवटा अनब्यालेन्स फोर्सहरू यसले क्रिएट गरेको छ अहिलेको हाम्रो केसमा चाहिँ होइन, अहिलेको हाम्रो केसमा। अब यो सिम्पली हेर्नु, तपाईँलाई यो सेक्सनमा चाहिँ sum of vertical force zero मात्रै गरे चाहिँ पुग्छ भन्छ कि, यसले चाहिँ sum of vertical force zero मात्रै गरे चाहिँ पुग्छ भन्छ। अब कहाँदेखि कहाँसम्म चाहिँ भर्टिकल फोर्स जिरो गर्ने त होइन। अब यहाँ हेर्नु, यो अघि हामीले कुरा गरेको कुरा चाहिँ यहाँनिर चाहिँ भ्यालिड हुन्छ कि मोमेन्ट लिँदा चाहिँ त्यति मतलब भएन यो रेन्जहरू लिँदाखेरि होइन। अब अहिले चाहिँ तपाईँको यो अहिलेको लागि चाहिँ होइन, जुन हामीले अहिले हामीले फोर्स चाहिँ U3 L3 अथवा L3 U3 vertical एलिमेन्टको force लिन खोजिरहेको छौँ नि होइन। भर्टिकल एलिमेन्टको फोर्स लिँदा चाहिँ सम अफ एफवाई चाहिँ जिरो गर्दा बेटर भने मैले होइन, अस्ति पनि हामीले कुरा गरेका थियौँ। डायगोनल र भर्टिकल एलिमेन्ट भयो भने सम अफ एफवाई जिरो गऱ्यो भने चाहिँ बेटर भने। यसको लागि रेन्ज चाहिँ कहाँदेखि कहाँसम्म लिने त होइन भन्दाखेरि पहिला त युनिट लोड पोजिसन नै कोही कुरा गर्नु पर्यो। युनिट लोड पोजिसन कहाँदेखि कहाँसम्म लिने, रेन्ज चाहिँ कहाँदेखि कहाँसम्म लिने। अब हेर्नु है, युनिट लोड पोजिसनमा चाहिँ युनिट लोड पोजिसन, अब हेर्नु, अब युनिट लोड पोजिसन लिँदाखेरि चाहिँ L1देखि L3सम्म हेर्नु, L1देखि L3। अब यो भर्टिकल हो, यो डायगोनल काटिँदाखेरि चाहिँ यो काटिएको वाला एलिमेन्ट, अब यो ट्र्याकै काट्दैन होइन यसले त। हेर्नु L3 L4 भन्ने ट्र्याकै छैन अहिले होइन, यो नभएको ट्र्याक चाहिँ नलिनु भयो हुन्छ क्या होइन। L3 L4 भन्ने ट्र्याक छैन, L3 L4को चाहिँ इक्वेसन नलेखे पनि हुन्छ, त्यो अलिकति गाह्रो छ L3 L4को इक्वेसन लेख्न चाहिँ है। यो काटिएको ट्र्याकको इक्वेसन भयो, काटेको ट्र्याकको इक्वेसन चाहिँ नलेखे पनि हुन्छ है, L4देखि L7 है भन्दाखेरि यो इक्वेसन चाहिँ, यसको इक्वेसन चाहिँ नलेखे पनि हुन्छ है। अब हेर्नु है के हुँदो रहेछ, एक फेरि हेरौँ न। अब यो रेन्ज चाहिँ, त्यसपछि रेन्ज दिँदा कसरी दिने त भन्दाखेरि L1देखि L3सम्म भनेको के हो त 0देखि 2 मिटर होइन। अब L3देखि L4 भनेको यो 3 मिटर हो होइन, भन्दाखेरि अनि 3 मिटरदेखि हाम्रो कति त 6 मिटर दिनु रेन्ज दिँदाखेरि होइन। अब हामीले अहिले कुरा गरेको जस्तै sum of Fy equals to 0 गरे हुन्छ भन्यो होइन। अब लोड यहाँ भइराख्दाखेरि अब राइटै लिउँ न अब होइन, किन लेफ्ट राइट गरिराख्नु धेरैचोटि होइन, अब सधैँ राइटै मात्र लिएर रहनु। ल हेर्नु त, लोड चाहिँ यहाँ बसिरहेको छ अरे इन बिट्विन कतै होइन। ल लोड चाहिँ यसरी बसिरहेछ होइन, लोड चाहिँ यसरी बसिरहेछ। अब यहाँ अरू एलिमेन्टहरू त होरिजेन्टल त छ नि, भर्टिकल एलिमेन्ट भनेको यही एफ के हो त U3 L3 मात्रै त हो नि होइन, यो त अरू एलिमेन्टहरू त होरिजेन्टल छ भन्दाखेरि यो भएको फोर्सहरू भनेको के हो त तिनवटा फोर्स छ, एउटा रियाक्सन फोर्स। हेर्नु यो लोड चाहिँ यहाँ भइराख्दाखेरि भर्टिकल फोर्सलाई प्लस मान्ने हो भने हेर्नु त यो reaction force 1 minus x by 6 एउटा जोड्नु पर्यो, अब 1 डाउनवर्ड छ माइनस 1 गर्नु पर्यो होइन। अनि यो के त F U3 L3 के त अपवर्ड छ प्लस F U3 L3 गर्नु पर्यो इक्वल्स टु 0। अब यसले के दिन्छ त भन्दाखेरि F U3 L3 भनेको माइनस 1 प्लस 1 काट्यो भनेको एक्स बाई 6 दिने रहेछ होइन। कति सजिलो छ हेर्नु त। अब चाहिँ लोड चाहिँ उता मुभ भइसक्यो अरे, यो काटेको ट्र्याक चाहिँ नलिनु, काटेको ट्र्याक लिनु भयो भने तपाईँलाई अलिकति कम्प्लिकेसन आउँछ, काटेको ट्र्याक चाहिँ नलिए हुन्छ, तपाईँलाई कन्फ्युजन लाग्छ भने माथि पनि काटेको ट्र्याक नलिए पनि हुन्थ्यो है। यो काटिरहेको ट्र्याक छ नि, यहाँ लोड बस्दा चाहिँ के हुन्छ भनेर हेर्नु भने यो दुवैले यहाँ चाहिँ अलिअलि कम्पोनेन्टहरू चाहिँ दिन्छ कि L3 र L4मा आफ्नो रियाक्सन फोर्सहरू चाहिँ दिन्छ, त्यो नहेर्नु अहिलेको लागि। भन्दाखेरि यो काटेको ट्र्याक नहेर्ने हो भने L3 cross गरेर गइसकेपछि त अथवा L4 cross गरेर गइसकेपछि युनिट लोड चाहिँ L4 यसरी क्रस गरेर गइसक्यो भने अब यता मैले लेफ्ट साइड मात्रै हेरिरहेको छु भने त हाम्रो के मात्रै हुने भयो त 1 minus x by 6 plus F U3 L3 equals to 0 यही हुने त हो नि होइन। भनेको त यसले चाहिँ के दिन्छ त FU3 L3 भनेको -1 minus x by 6 दिँदो रहेछ कि है। भन्दाखेरि नेगेटिभ चाहिँ दिँदो रहेछ होइन। त्यसो भए यो आइएलडी मैले प्लट गर्दा चाहिँ कस्तो हुन्छ त यसको एकखेर प्लट गरी हेरौँ त है। हेर्नु एकदम सिम्पल छ है, भर्टिकल डायगोनल एलिमेन्टहरूको त एकदम सजिलैसँग तपाईँले बनाउन सक्नुहुन्छ इक्वेसन। अब त्यसो हो भने यसको आइएलडी प्लट गऱ्यो भने चाहिँ के हुँदो रहेछ त, एकखेर हेरौँ। अब हेर्नु L1 देखि सुरु गरौँ होइन, L1 L2 L3 L4 L5 L6, यो चाहिँ ट्र्याक राखेको मात्रै हो, L7 होइन। हेर्नु त अब L1 देखि L3 सम्मको लागि चाहिँ होइन, यो L1 देखि L3 सम्मको लागि चाहिँ यो इक्वेसन युज गरे हुन्छ अरे, x by 6 equation use गरे हुन्छ भन्दा पोजिटिभ आउँदो रहेछ होइन, टेन्सन आउँदो रहेछ। भन्दाखेरि लोड L1 देखि L6 सम्म मुभ हुँदै जाँदा 0 हुँदाखेरि चाहिँ x equals to 0 भयो भने कति त 0, x equals to 1 भयो भने 1/6 होइन, x equals to 2 भयो भने 2/6। फोर्स कति आउँछ त तपाईँको यो L3 U3 L3 मा भनेर हेर्नुभयो भने चाहिँ लोड मुभ हुँदै गर्दाखेरि फोर्स चाहिँ यसरी भ्यारी हुँदै जाँदो रहेछ है। L3 देखि L4 सम्मको अहिले हामीलाई थाहा छैन, L3 देखि L4 सम्मको अहिले हामीलाई थाहा छैन है। तर मलाई L3 देखि L4 मा के हुन्छ किन चाहियो र L3 थाहा छ L4 थाहा छ भने त यो दुईटा बिचको पोइन्ट जोड्यो भने आइहाल्यो नि होइन। नोडको चाहिने हो मलाई होइन, नोडको चाहिने हो, नोडको पोइन्टहरू त यसले पनि दिइहाल्छ मलाई, L4 L7 ले दिइहाल्छ। भन्दाखेरि यो बिचमा के हुन्छ मलाई थाहा छैन भन्यो भने it's okay होइन, केही फरक परेन। यो काटेको एलिमेन्टमा के हुन्छ मलाई थाहा छैन भने केही फरक परेन। अब हेर्नु x equals to 3 metre हुँदाखेरि 1 2 3 होइन, L4 भनेको 3 हो नि होइन, 3 मिटर हुँदाखेरि के हुँदो रहेछ त 3/6 भनेको 1/2 हाफ हुँदो रहेछ, माइनस हाफ। हेर्नु त यतासम्म चाहिँ पोजिटिभ, यहाँ आइसकेपछि चाहिँ के हुँदो रहेछ त नेगेटिभमा जाँदो रहेछ कि है, नेगेटिभमा जाँदो रहेछ, -1/2 हुँदो रहेछ कि है। अब त्यसपछि यो 1 होइन 1 2 3 मिटरमा हुँदा त यस्तो हुने, 4 मिटरमा हुँदाखेरि के त भन्दाखेरि 4/6 होइन, 4/6 भन्दाखेरि के हुने भयो त 4/6 भन्दा साथै 1 माइनस 4/6 भनेको के हुने भयो 2/6, -2/6 चाहिँ आउने रहेछ। भन्दाखेरि यहाँ के भयो त -2/6 भनेको -1/3 आउने भयो होइन। त्यस्तै यहाँ 1 2 3 4 5मा हुँदाखेरि 5/6 हुँदा चाहिँ के आउँदो हुन्छ त त्यसमा भन्दा 5/6 हुँदै भयो भने के हुने रहेछ त 5/6, 6 1 6 1/6 होइन, यहाँ चाहिँ के हो त 1/6। यो मैले गरेको कम्पिटिसन मिलिरहेको छ कि छैन हेर्नु त एकखेर, 1/6 चाहिँ आउने रहेछ। यहाँ पुग्दाखेरि के हो त 0, यो 6 नै भयो भने 0 हुने रहेछ होइन। भन्दाखेरि यो प्याटर्नमा चाहिँ यहाँ मुभ हुँदो रहेछ ल है, यो प्याटर्नमा चाहिँ मुभ हुँदो रहेछ। भन्दाखेरि यो दुइटाको बिचमा चाहिँ त्यसो भए अब यो नोडलाई जोडिदिनु के हुन्छ त तपाईँले हेर्नु छ भने यो नोडलाई जोडिदिनु भन्दाखेरि पोजिटिभबाट नेगेटिभमा चाहिँ मुभ हुँदो रहेछ कि होइन, इन्फ्लुएन्स लाइन डायग्राम चाहिँ। भन्दाखेरि यो हेर्नु, जब पनि हामी टप कर्ड बटम कर्डको कुरा गर्छौँ नि, हेर्नु है, टप कर्डमा चाहिँ जति पनि टप कर्ड छ U1 U2 भनेको के हो त टप कर्ड हो नि होइन। टप कर्डमा सधैँ कम्प्रेसन आउँछ कि, त्यसैले यो सधैँ नेगेटिभ, लोड जहाँसुकै होस्, लोड जहाँसुकै होस् टप कर्डमा हेर्नु, यो तपाईँले बिममा जस्तै हो क्या ट्रसमा पनि होइन, बिममा पनि तपाईँले पढ्नुभएको छ नि होइन। ल यो बिम छ, सधैँ बटममा टेन्सन, टपमा के हो त कम्प्रेसन हुन्छ नि होइन। टपको एलिमेन्टहरू त सधैँ के हो त कम्प्रेसनमा जान्छ, बटमको एलिमेन्ट के हो त टेन्सनमा जान्छ। यहाँ पनि त्यही हुन्छ कि है। यहाँ मिलेन भने चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो कि मैले केही गल्ती गरेँ भनेर बुझ्नु पऱ्यो। यो माथिको जुनसुकै एलिमेन्ट लिनु, जुनसुकै एलिमेन्टको लागि इन्फ्लुएन्स लाइन डायग्राम बनाउनु, यो चाहिँ सधैँ के आउँछ त नेगेटिभै आउनुपर्छ। बटम कर्डको बनाउनुहुन्छ भने सधैँ पोजिटिभै आउनुपर्छ है, यहाँ पोजिटिभ नेगेटिभ भन्ने हुँदैन। लोड जहाँसुकै होस् बटम कर्ड सधैँ पोजिटिभ आउँछ। तर भर्टिकल र डायगोनल कर्डहरू चाहिँ पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ। एउटा ठाउँसम्म लोड एउटा ठाउँसम्म हुन्जेलसम्म चाहिँ के हो त पोजिटिभ हुन्छ ऊ, लोड क्रस गरेर अन्त पुग्यो भने के हुन्छ त त्यही चिज चाहिँ नेगेटिभ हुन्छ कि। त्यसैले गर्दाखेरि यो भर्टिकल र डायगोनल एलिमेन्ट चाहिँ पोजिटिभ नेगेटिभ दुवै आउन सक्छ होइन। यो ILD 4 के हो, यो हामीले के प्लट गऱ्यौँ त यो ILD 4 U3 L3 होइन। यो चाहिँ भर्टिकल र डायगोनल, अहिले हामीले भर्टिकलको लागि प्लट गऱ्यौँ होइन। भर्टिकल र डायगोनल चाहिँ पोजिटिभ नेगेटिभ दुवै आउन सक्छ। टप कर्ड र बटम कर्ड चाहिँ टप सधैँ माथिको सधैँ कम्प्रेसनमा, तलको सधैँ के हो त टेन्सनमा चाहिँ हुन्छ है। तपाईँको यसरी ब्रिजमा लोड लागिरहेछ भने यो चाहिँ सधैँ नै भ्यालिड छ है, अलवेज भ्यालिड छ यो चाहिँ। त्यसो भए डायगोनल एउटा पनि हेरौँ त के हुँदो रहेछ होइन। टप गऱ्यो भने बटम गर्न सक्नुहुन्छ तपाईँले, भर्टिकल गऱ्यो भने डायगोनल गर्न सक्नुहुन्छ है, एउटै हो यिनीहरू चाहिँ। यिनीहरूको बिचमा डिफ्रेन्स चाहिँ त्यति धेरै छ भनेर चाहिँ नहेर्दा हुन्छ है, they are very similar होइन। भन्दाखेरि भर्टिकललाई जे गर्ने हो डायगोनललाई पनि त्यही नै गर्नुपर्छ तपाईँहरूले। यहाँ नचाहिने चिजहरू चाहिँ इरेज गरिदिनु है, नचाहिने सेक्सनहरू, नचाहिने डेटाहरू चाहिँ इरेज गरेँ होइन। ल, अब यहाँनिर चाहिँ सेक्सन कहाँ काट्ने त होइन, अब यहाँनिर चाहिँ सेक्सन कहाँनिर काट्ने त भन्दाखेरि यो डायगोनल एलिमेन्ट अब U3 L5 U4 L5 चाहिरहेछ भने तपाईँले सेक्सन चाहिँ यहीँनिर काट्नु पर्यो होइन। ल, यहीँनिर एउटा सेक्सन चाहिँ काटिदिनु, यो सेक्सनलाई चाहिँ ल डिडी भन्नु होइन। मैले चाहिँ सेक्सनलाई के हो त, यो सेक्सनलाई चाहिँ ल डिडी भन्छु होइन। अब यो सेक्सन काटे अनुसार तपाईँको हेर्नु है, अनब्यालेन्स फोर्सहरू के के आउँछ त, यो सबै अनब्यालेन्स फोर्सहरू भयो होइन, यिनीहरू चाहिँ सबै अनब्यालेन्स फोर्सहरू भयो क्या। यो हिजो हामीले यसलाई ठिटा मानेका छौँ होइन। अब यो यफ के हो त, हाम्रो इन्ट्रेस्ट चाहिँ के हो त, यफ U4 L5 होइन, यफ के हो त U4 L5। अब यहाँ तपाईँले यो रेन्जहरू दिँदाखेरि अघि हामीले गरे जस्तै सेम प्याटर्नमा चाहिँ हेर्नु पर्यो है। युनिट लोड पोजिसन चाहिँ कहाँ राख्ने त है। अब हेर्नु, अब युनिट लोड पोजिसन, अब युनिट लोड त मुभ भइरहेछ, यहाँ तलको ट्र्याक थ्रु के हो त युनिट लोड मुभ भइरहेछ, यसरी चाहिँ गइरहेछ युनिट लोड होइन, यो यक्स डिस्टेन्स हो होइन। अब युनिट लोड यसरी मुभ भइरहेछ भने होइन, यो युनिट लोडको पोजिसन चाहिँ अब मोमेन्ट लिँदा चाहिँ मोमेन्ट लिएको अनुसार छुट्याउने, भर्टिकल डायगोनल एलिमेन्टहरूलाई चाहिँ ट्र्याक काटिएको अनुसार छुट्याउनु है, त्यो नोट गरिराख्नु। तपाईँको मोमेन्टहरू लिँदाखेरि चाहिँ टप कर्ड बटम कर्डको लागि चाहिँ के को अबाउटमा मोमेन्ट लिनुहुन्छ त्यसको अबाउटमा चाहिँ के हो त यो युनिट लोड लिने पोजिसन चाहिँ छुट्याउने, भर्टिकल डायगोनल एलिमेन्टहरू लिइराख्नु भएको छ भने चाहिँ ट्र्याक काटेको अनुसार छुट्याउने। अब ट्र्याक चाहिँ कहाँनिर काटिरहेछ त यो हेर्नु पऱ्यो तपाईँले। जस्तो यहाँ हेर्नु त L1देखि L4सम्म त कहीँ पनि ट्र्याक काटेको छैन नि होइन, तपाईँको यो लोड गुड्ने पाथ कतै पनि काटेको छैन नि होइन। भन्दाखेरि L1देखि L4सम्म चाहिँ तपाईँले लिनुभयो हुन्छ होइन। अब L4 to L5 चाहिँ काटिएको ट्र्याक भयो है, L4 to L5 track काटेको ट्र्याक भयो, यसलाई नलेख्नु भए पनि हुन्छ यसको इक्वेसन, किनकि मलाई त पोइन्ट चाहिने हो। L5देखि के हो त L7को लागि चाहिँ इक्वेसन लेख्नु है। भन्दाखेरि unit load position L1 to L4 यो रेन्ज के हुन्छ त मिटरमा, L1 to L4 भयो भने 0 to 3 metre होइन। अब L5 to L6 L7 भन्नुहुन्छ भने 4 to के हुने भयो त 6 मिटर हुने भयो है। अब यहाँ पनि के गर्नु त सम अफ FY नै 0 गर्नु है, तपाईँलाई चाहिँ फाइदा छ सम अफ FY 0 गर्दाखेरि। अब कसरी हेर्नु, अब राइट साइडमा बस्नुभयो पनि हुन्छ, लेफ्ट साइडमा बसे पनि हुन्छ है, यो चाहिँ चोइस हो हाम्रो, केही फरक पर्दैन। अब तपाईँको लेफ्ट साइडमा हेर्नुहुन्छ भने यो राइट साइडको केही नहेर्नु भए भयो होइन। यहाँ लेफ्ट साइड हेर्दा सजिलो लाग्छ भने तपाईँले लेफ्ट साइड हेर्नु, राइट साइड हेर्दा सजिलो लाग्छ भने राइट साइड हेर्नु होइन। जस्तो अब अहिलेको लागि चाहिँ मैले ल यसलाई चाहिँ राइट साइड चाहिँ मेटाइदिएँ नि मैले, ल राइट साइड हेर्दिनँ मैले, राइट साइडमा के भइरहेछ यो हेर्दिनँ भन्छु भने मैले राइट साइडै मेटाइदिएँ है। ल होइन, यो डायगोनल एलिमेन्टहरू लिँदा चाहिँ यो भन्न पाइयो होइन। डायगोनल एलिमेन्टहरू लिँदाखेरि चाहिँ यो चाहिँ भन्न पाइयो, यो पनि हटाइदिनु होइन, किन चाहियो मलाई ल है।
यो लेफ्ट साइड मेटाएको होइन सर?
बाँकी चाहिँ के के रह्यो त फोर्सहरू, यिनीहरू फोर्सहरू चाहिँ बाँकी रह्यो होइन।
है। ल अब काटेको फोर्स, अब लोड चाहिँ यतै छ अरे, यता कतै मुभ भइरहेछ लोड होइन। अब L1बाट L7सम्म जाँदा यता कतै मुभ भइरहेछ लोड होइन। अब यता लोड मुभ भइरहेको म यता राइट साइडमा हेरिरहेको छु, मलाई लेफ्ट साइडमा के भएको छ मलाई के थाहा होइन, यो मलाई केही थाहा छैन, लेफ्ट साइडको मलाई मतलब पनि भएन है। त्यसपछि राइट साइड मात्रै हेरौँ त, राइट साइड मात्रै हेर्दाखेरि के हुन्छ हेर्नु त। अब राइट साइड मात्रबाट मात्रै हेर्नुहुन्छ भने F U4 L5, यो होरिजेन्टलसँग बनाएको एङ्गल थिटा भन्नुहुन्छ भने यो चाहिँ के गर्नु पर्यो त, साइन थिटा भन्नु पर्यो होइन। F U4 L5 sine theta भन्नु पर्यो, पोजिटिभ होइन, तपाईँको अहिले यो छ भने अपवर्डै भयो यो, प्लस एक्स बाई एल, यही दुइटा त हो नि होइन फोर्स, अरू कुनै फोर्स छ त? अरू त होरिजेन्टल फोर्स हो, होरिजेन्टलसँग केही मतलब भएन होइन। इक्वल्स टु 0 भनेको मतलब यो भ्यालु चाहिँ कति आउने भयो त, F U4 L5 equals to minus X by L भनेको 6 छ होइन, साइन थिटा है। ल यो भयो होइन। ल भन्दाखेरि अब त्यसरी नै अब यो लोड यता आइसकेपछि, यो चाहिँ लोड यता आउनुभन्दा अगाडि अब 1 किलो न्युटनको फोर्स यहाँ यता आइसक्यो अरे। ल यहाँ आइसक्यो भने के हुन्छ त, यही नै त हो नि, हुने त यही नै हो, F U4 L5 हो, साइन थिटा नै हो, प्लस एक्स बाई एल नै हो। अब यो एउटा फोर्स चाहिँ एड हुने भयो, -1 एड हुने भयो क्या, डाउनवर्ड चाहिँ नेगेटिभ भन्ने हो भने होइन। त्यो गर्ने हो भने त्यसपछि F U4 L5 भनेको कति हुन्छ त भन्यो भने 1 माइनस एक्स बाई 6 होइन, इन्टु के हो त 1 बाई साइन थिटा है। ल यही त हो हुने भन्दाखेरि यो सुरुमा चाहिँ नेगेटिभ हुने रहेछ होइन। त्यसो भए चाहिँ यसमा चाहिँ एफ L4 U5मा अब हेर्नु प्लट गर्दाखेरि यो त एकदम सिम्पल भइहाल्यो होइन। L1 L2 L3 L4 L5 L6 L7 होइन। अब लोड चाहिँ हेर्नु है, यो केही गरेको छैन हामीले, लोड यता हुँदाखेरि कति, लोड उता हुँदाखेरि कति, त्यही मात्रै हेरेको होइन। भन्दाखेरि अब यो तपाईँले जुनसुकै हाफले पनि हुन्छ, एउटै आउनुपर्छ है। यतापट्टि लेफ्ट साइडमा बसेर हेर्नुभए पनि हुन्छ, राइट साइडको सेक्सन लिनुभए पनि हुन्छ होइन। अब लोड राइट साइडमा आइ नसकेको हुनाले राइट साइडको सेक्सन लिइराख्दाखेरि यो 1 भन्ने फोर्स अहिले आएन, यो 1 यता आइसकेपछि यो 1 पनि एड हुने भयो होइन। अरू चिजहरू त सबै भित्र छ, अरू फोर्सहरू केही भएन, यो काटेको फोर्सहरू मात्रै हेर्नु पऱ्यो हामीले, काटेको र रियाक्सन फोर्स मात्रै हेर्नु पऱ्यो। काटेको र रियाक्सन फोर्स हेर्दाखेरि के हो त, फोर्स भनेको यहाँ यो एरोहरू चाहिँ नहेर्नु है, यो एरो छ भन्दैमा एरोहरू चाहिँ नहेर्नु, नझुक्किनु, यो एरो हो, एरोहरूसँग चाहिँ नझुक्किनु है तपाईँहरू चाहिँ है। कुनै पनि फोर्स छैन अरू, यति हो फोर्स भनेको है। ल त्यसो हो भने अब 0देखि 3 मिटरसम्म हुँदाखेरि कति त भन्दाखेरि 0देखि 3 मिटरसम्म हुँदाखेरि 0मा हुँदाखेरि 0 नै हुने रहेछ, किनकि यक्सै छ नि त होइन। 0मा हुँदाखेरि 0 नै हुने रहेछ। 1 मिटरमा हुँदाखेरि 1/6 साइन थिटा हुने रहेछ होइन। ल माइनस है, तर यो तल प्लट गरौँ नि त माइनसलाई होइन, माइनसलाई तल प्लट गरौँ नि त भन्दाखेरि यो चाहिँ -1/6 साइन पनि तलै हो होइन, -1/6 साइन थिटा होइन। अब 2मा गयो भने माइनस के हो त 2/6 साइन थिटा होइन, त्यसरी नै जाने भयो। अब L1देखि L4सम्म चाहिँ जान सक्छ भन्दाखेरि 3/6 साइन थिटा यहाँसम्म जाने रहेछ भन्दाखेरि यतिसम्म चाहिँ माइनस हुने रहेछ होइन, यतिसम्म चाहिँ माइनस हुने रहेछ। ल यसपछि अब हामीलाई L4 to L5 के हुन्छ थाहा छैन, तर L5मा के हुन्छ त यहाँबाट अर्को इक्वेसनबाट आउँछ नि होइन, अर्को इक्वेसनबाट आउँछ। अब यहाँ 1 2 3 4 मिटरमा हुँदाखेरि 4/6 होइन, 4/6 भनेको कति हुने भयो त 2/6 चाहिँ हुने भयो होइन, प्लस 2/6 हुने भयो भन्दाखेरि प्लस 2/6 साइन थिटा हुने रहेछ यहाँ होइन। ल प्लस हुने रहेछ यहाँ फेरि। अब यो 5 भयो भने 5/6, 5/6 भनेको 1/6 साइन थिटा हुने रहेछ, यो 6 भयो भने 0 हुने रहेछ।
0.35।
भन्दाखेरि यो साइड पोजिटिभ, यताको साइड नेगेटिभ, अब यो दुइटालाई के गरिदिनु त, यो बिचमा के हुन्छ भन्यो भने यो दुइटालाई जोडिदिनु। यो दुइटा पोइन्ट थाहा छँदैछ हामीलाई होइन, यो दुइटालाई जोडिदिनु। भन्दाखेरि टप कर्ड र बटम कर्ड, सधैँ टप कर्डमा चाहिँ कम्प्रेसन फोर्सै हुँदो रहेछ बिममा जस्तै तपाईँहरूले सोच्नुभएको होइन। बटम कर्डमा चाहिँ सधैँ के हो त, टेन्सन हुने रहेछ, जुनसुकै एलिमेन्ट लिनु, लोड जहाँसुकै होस् होइन। तर जब पनि डायगोनल र भर्टिकल एलिमेन्टहरूको कुरा गर्छौँ हामी, डायगोनल र भर्टिकल एलिमेन्टमा चाहिँ फोर्सको पोजिसन अनुसार, लोडको पोजिसन अनुसार के हुन सक्ने रहेछ त, कम्प्रेसन पनि आउन सक्ने रहेछ, टेन्सन पनि आउन सक्ने रहेछ, हामी भन्न नसक्ने रहेछ है। डायगोनल र भर्टिकल एलिमेन्टमा चाहिँ के हो त, लोड मुभ भइराख्दाखेरि कम्प्रेसन पनि आउन सक्ने रहेछ, टेन्सन पनि आउन सक्ने रहेछ। भन्दाखेरि एकदम सिम्पल छ, तपाईँले धेरै यो गरिराख्नु पर्दैन यसमा। हेर्नु है, टप र बटम कर्ड आउन साथै के गर्नु त, काट्नु होइन, काट्नु के गर्नु, moment about any point zero गर्नु। अब कसरी मोमेन्ट लिने अस्ति हामीले कुरा गरिसक्यौँ होइन। अब डायगोनल र भर्टिकल एलिमेन्ट आयो भने चाहिँ के गर्नु त, काट्नु, जुन एलिमेन्ट सोध्यो त्यो एलिमेन्टलाई काटिदिनु होइन, आइदर लेफ्ट बस्नु अर राइट बस्नु, जहाँ बसे पनि हुन्छ, आइदर लेफ्ट सेक्सन लिनु अर राइट सेक्सन लिनु। त्यसपछि चाहिँ के गर्नु त, sum of vertical force zero गर्नु है। एकदम सिम्पल छ, तपाईँले केही यो गर्नु पर्दैन। हेर्नु, अनब्यालेन्स फोर्स भनेको केही हुँदैन, यही भर्टिकल फोर्स र रियाक्सन फोर्स मात्रै हो अनब्यालेन्स फोर्स हुने भनेको, त्यसलाई सम गरे पुग्छ क्या होइन, त्यतिलाई सम गरे पुग्छ। 1 युनिट लोड कहिले लिने, 1 युनिट लोड कहिले नलिने, त्यो एउटा चाहिँ थाहा हुनु पर्यो। तपाईँले कन्सिडर गरेको सेक्सनमा 1 युनिट लोड आइरहेछ भने, गुडिरहेछ भने, जस्तो 0 to 2 metre भनेको छ, यो 0 to 2 मिटरकै सेक्सन तपाईँले लिइराख्नु भएको छ भने चाहिँ त्यति बेला 1 युनिट लोडलाई कन्सिडर गर्नु पर्यो होइन। अब अन्त क्रस गरेर गइसकेपछि त्यो 1 युनिट लोडलाई तपाईँले कन्सिडर गरिराख्नु परेन होइन। भन्दाखेरि यति गर्न जान्नुहुन्छ भने एकदम सिम्पल। हेर्नु त, भर्टिकल डायगोनल भयो, सम अफ एफवाई 0 गर्नु, टप कर्ड बटम कर्ड भयो, sum of moment about any point 0 गर्नु। त्यति गऱ्यो भने इजिली तपाईँले के गर्न सक्नुहुन्छ त, यो इन्फ्लुएन्स लाइन डायग्राम चाहिँ बनाउन सक्नुहुन्छ। अब यो इक्वेसन आएपछि त प्लट गर्ने त हो नि होइन, भ्यालु राखेर तपाईँले प्लट गर्ने मात्र हो। इजिली तपाईँले के गर्न सक्नुहुन्छ त, यसलाई चाहिँ ड्र चाहिँ गर्न सक्नुहुन्छ। ल, यसमा केही सोध्नु छ भने सोध्नु न, केही छ यसमा सोध्नुपर्ने?
सर हेलो हेलो
छैन, केही पनि सोध्नुपर्ने छैन कसैलाई?
सर।
ल, सोध्नुपर्ने छैन भने चाहिँ मैले एउटा तपाईँहरूलाई क्वेसन दिन्छु होइन, यो चाहिँ तपाईँहरूले घरमा चाहिँ फेरि ट्राई गर्नु। ए, तपाईँले बोलेको मैले नसुनेको, एकखेर भन्नु त, के सोध्नुपर्ने छ सोध्नु त।
सर अहिले सुनिराख्नु भएको छ? सर जस्तो कि हामीले त्यो U5मा मोमेन्ट लिँदा कि सर होइन, एक्स बाई एलले त एन्टी क्लकवाइज मोमेन्ट दिन्छ सर।
एकछिन है, कुन चाहिँ केसमा सोध्नुभएको तपाईँले?
यो चाहिँ सायद बिबी सेक्सनको सर, बिबी सेक्सनको।
एकछिन, तपाईँले कहाँको सोध्नुभयो त्यसमै जानु पऱ्यो नि होइन।
हजुर
यो बटम कर्डको लिइराख्दाखेरिको कुरा गर्नुभएको?
हो सर, बटम कर्डको।
बटम कर्डको, ल बटम कर्डको भनेपछि यो त भएन होइन, माथिकोमा जानु पऱ्यो। मोमेन्ट एबाउट यसमा ल भन्नु त के भयो यसमा चाहिँ?
सर जस्तो कि यो एक्स बाई एलले त एन्टी क्लकवाइज मोमेन्ट दिन्छ नि सर।
एकछिन है, जस्तो कुनमा 0 to 4 मिटरमा कि यो 4 to 6 मिटरमा सोध्नुभएको?
त्यो चाहिँ 0 to 4 sir.
0 to 4 मिटरमा छौँ भने अब हेर्नु है, हामीले यसमा चाहिँ लेफ्ट साइड लिने कि राइट साइड लिने त्यसमा डिपेन्ड होइन। जस्तो यो लेफ्ट साइड लिन्छौँ भने, जस्तो ल यो लेफ्ट साइड लिनुभयो होइन, यो लेफ्ट साइड लिइरहेछौँ भने हो एन्टी क्लकवाइज दिन्छ, त्यही भएर त माइनस राखेको छ नि होइन र। क्लकवाइजलाई पोजिटिभ भनेको छौँ हामीले, यो फोर्सले चाहिँ क्लकवाइज दिइरहेछ, FL5 L6ले चाहिँ होइन, यसले चाहिँ क्लकवाइज दिइरहेछ होइन। यो हेर्नु है, यो फोर्स चाहिँ यता छ। लेफ्ट साइडलाई एकदम कम्प्लिटली बिर्सिदिनु अहिले त्यसो हो भने होइन। राइट साइड हेरिराख्नु भएको छ भने यो फोर्स हेर्नु, यो तिनवटा फोर्स हेर्नु है। ल, यो तिनवटा फोर्स, अब यो दुईवटा फोर्स त यहाँ भ्यानिस भयो, जिरो भइहाल्यो होइन। यसको त डिस्टेन्सै छैन यो दुईवटा फोर्सको डिस्टेन्स भएको भनेको यसको मात्रै त हो नि। अनि यो L5, अब एफ L5 L6 हो एउटा फोर्स होइन। अब यो फोर्सले horizontal force into vertical distance clockwise घुमाउने भयो, यो फोर्सले एन्टी क्लकवाइज घुमायो। एन्टी क्लकवाइज घुमाएको भएर त नेगेटिभ राख्यो नि, क्लकवाइज घुमाएको भएर यसले पोजिटिभ राख्यो, एन्टी क्लकवाइज घुमाएको भएर नेगेटिभ राख्यो। त्यही नै त हो नि होइन। यहाँ पनि त्यही गरिरहेको छौँ हामीले, एन्टी क्लकवाइज घुमाउने भएर नेगेटिभ राख्यौँ। अब वानले चाहिँ क्लकवाइज घुमाउँछ, वानलाई हामीले पोजिटिभ लियौँ होइन। जे जेले क्लकवाइज घुमाउँछ त्यसलाई पोजिटिभ लियौँ, जुन जुनले एन्टी क्लकवाइज घुमाउँछ त्यसलाई चाहिँ नेगेटिभ लियौँ है। के कन्फ्युजन छ यसमा सोध्नुभयो हुन्छ, क्लियर छ है? अब यो क्लकवाइज एन्टी क्लकवाइज चाहिँ जसलाई पोजिटिभ माने पनि हुन्छ, तर कन्सिस्टेन्ट चाहिँ हुनुपर्छ है। तपाईँले क्लकवाइज पोजिटिभ मान्नुहुन्छ भने थ्रु आउट तपाईँले क्लकवाइजै पोजिटिभ मान्नु पऱ्यो, एन्टी क्लकवाइज पोजिटिभ मान्नुहुन्छ भने थ्रु आउट एन्टी क्लकवाइज नै पोजिटिभ मान्नु पऱ्यो। अल्टिमेट रिजल्ट चाहिँ एउटै आउँछ त्यसो गर्दाखेरि। ल, अरू केही छ भने सोध्नु न। ल, केही छ सोध्नु पर्ने? च्याटमा कमेन्ट गर्नुभयो पनि हुन्छ कि यो छ भने। अदरवाइज मैले एउटा सानो तपाईँलाई न्युमेरिकल चाहिँ दिन्छु, यो चाहिँ फेरि घरमा ट्राई गर्नु नि तपाईँहरूले। योसँग रिलेटेड न्युमेरिकलहरू चाहिँ ओल्ड क्वेसनमा पनि एक फेर चाहिँ हेर्नु है तपाईँको। ल, यो आइएलटी चाहिँ एक फेर घरमा बनाएर ट्राई गर्नु है तपाईँहरूले, सेम वेमा एकदम सिमिलर हो, एक फेर तपाईँहरूले चाहिँ प्र्याक्टिस चाहिँ गर्नु यसको, एकदम सिमिलर टाइपको
सर डिस्टेन्सहरू के के हो?
हो। डिस्टेन्स चाहिँ लिएँ है मैले, डिस्टेन्स चाहिँ यसो गर्नु, यो हाइट चाहिँ 2 मिटर लिनु होइन, अनि यो पनि 1 2 3 4 5 6 होइन, दुई दुई मिटरमा है यो सबै नै। भर्टिकल एलिमेन्ट पनि 2 मिटरमा, होरिजेन्टल एलिमेन्ट पनि 2 मिटरमा है। अब यसमा सधैँ भेहिकल चाहिँ कहाँबाट मुभ भइरहेछ त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है।
अब यसमा चाहिँ तपाईँको भेहिकल यहाँबाट मुभ भइरहेको हो होइन, 1 युनिटको भेहिकल चाहिँ कहाँबाट मुभ भइरहेछ त्यो चाहिँ थाहा हुनुपर्छ। अब यो सपोर्ट यहाँ भएपछि अभियसली भेहिकल यहाँबाट मुभ हुन्छ, अनि तपाईँको सपोर्ट कहाँनिर छ त्यो चाहिँ हेर्नु है। सपोर्ट यहाँ यसरी माथि छ भने कहिले चाहिँ यस्तो टाइपको ट्रस ब्रिजहरू पनि आउँछ क्या है, नेपालमा पनि बनाएको छ यस्तो खालको पनि। यसमा यसले पनि फरक पार्छ तपाईँलाई, भेहिकल तल मुभ भइरहेछ कि भेहिकल माथि मुभ भइरहेछ होइन, त्यसले पनि हाम्रो एनालाइसिसलाई चाहिँ अलिअलि चाहिँ फरक पार्छ। त्यस्तो सिग्निफिकेन्ट त होइन, गर्ने तरिका चाहिँ त्यही नै हो है। एकदमै नझुक्किनु, जस्तो सुकै ट्रस आओस् होइन, टप कर्ड बटम कर्डहरूलाई चाहिँ सधैँ मोमेन्ट नै लिनु होइन। तपाईँको भर्टिकल इन्क्लाइन एलिमेन्टहरूलाई अब कतिखेर भर्टिकल एलिमेन्टै नहुन सक्छ होइन, तपाईँको कति केसेसहरूमा चाहिँ भर्टिकल एलिमेन्टै नहुन सक्छ, केही छैन, भर्टिकल एलिमेन्ट भएन भने भर्टिकल एलिमेन्ट नलिने नि होइन, इन्क्लाइन एलिमेन्ट मात्रै होला कतिखेर। जस्तो यो ट्रसमा भर्टिकल एलिमेन्ट छैन, यो तपाईँको ल्याबमा भएको जस्तो टाइपको ट्रस भयो होइन, इन्क्लाइन एलिमेन्ट मात्र छ, it's okay होइन, इन्क्लाइन एलिमेन्ट मात्र लिने 1 2 3 4 होइन, भन्दाखेरि 4 at the rate of 3 meter. U1 U2 1 यो कहाँ होइन, L1 L2 ल यो फेर घरमा चाहिँ फेरि ट्राई गर्नु यो दुईवटा ट्रस चाहिँ। ओल्ड क्वेसनमा पनि एकखेर हेर्नु होइन, केही कन्फ्युजनहरू छ भने पछि पनि हामी कुरा गर्न सक्छौँ यसको बारेमा। अब यो कहिलेकाहीँ चाहिँ आर्ट्समा पनि यो सरी यो ट्रस यो को आइएलडीमा पनि तपाईँलाई चाहिँ यस्तो सोध्न सक्छ यो होइन, जस्तो यही क्वेसनमा अथवा यही माथिकै क्वेसनमा पनि determine maximum member force in element U2 U3 due to moving UDL of 3 meter length with W equals to 10 kilonewton per meter है। यस्तो खालको क्वेसन पनि सोध्न सक्छ है। जस्तो हामीलाई बिममा चाहिँ यो युनिट लोडको हामीले कम्प्युट गऱ्यौँ भने अनि यो UDL longer than span, UDL shorter than span होइन, यस्तो सोध्नु चाहिँ कमै सोधिरहेको हुन्छ। सोध्यो भने पनि सिम्पल टाइपको मात्रै सोध्छ यसमा त होइन। अब यो यस्तो टाइपको चाहिँ ट्रसमा पनि सोध्न सक्छ है। जस्तो हामीले यहाँ जे गऱ्यौँ त्यही नै यहाँ पनि यो रिपिट गर्नु पऱ्यो होइन। जस्तो युडिएल चाहिँ यो सर्टर देन स्पान सोध्यो अरे, युडिएल चाहिँ लङ्गर देन स्पान सोध्यो भने यो के गर्ने त भन्ने कुरा चाहिँ त्यो पनि हामीलाई चाहिँ थाहा हुनुपर्छ है। जस्तो यसैमा चाहिँ युडिएल सर्टर देन स्पान सोध्यो भने यो हामीले माथि जे गर्यौँ त्यही नै कन्टिन्यू गर्नु पऱ्यो, अथवा युडिएल लङ्गर देन स्पान सोध्यो भने यो एरिया इन्टु के हो त त्यो लोडको इन्टेन्सिटी गर्नु पऱ्यो है। त्यसो पनि हजुर
क्वेसन हेरौँ न सर, क्वेसन। क्वेसन देखाउनु न अहिलेको।
भन्दाखेरि क्वेसन चाहिँ यो भयो तपाईँको यो यसैमा नै यही ब्रिजमा नै यो युडिएल चाहिँ ल युडिएल चाहिँ तपाईँको W equals to 10 kilonewton per meter चाहिँ होइन, 3 मिटरको युडिएल चाहिँ ट्राभल गऱ्यो भने होइन यो मेम्बर फोर्स होइन, मेम्बर फोर्स चाहिँ U2 U3मा चाहिँ कति आउँछ त म्याक्सिमम मेम्बर फोर्स चाहिँ थ्रु आउट ट्राभल गर्दाखेरि, यो 1 युनिटको लागि ट्राभल गर्दाखेरिको मेम्बर फोर्स तपाईँले बनाइहाल्नुहुन्छ होइन। भन्दाखेरि 1 युनिट ट्राभल गर्दाखेरिको लागि इलिमेन्ट फोर्स कस्तो आउँछ त भन्दाखेरि यस्तो खालको चाहिँ आउने भयो होइन। 1 युनिट ट्राभल गर्दाको लागि बनाउन सक्नुहुन्छ भने युडिएलको लागि पनि तपाईँले चाहिँ निकाल्न सक्नु पऱ्यो। युडिएलको लागि निकाल्दा के गर्नु पऱ्यो त यो एरिया अन्डर युडिएल इन्टु यो युडिएलको इन्टेन्सिटी होइन, एरिया अन्डर युडिएल इन्टु युडिएलको लोड इन्टेन्सिटी चाहिँ गर्नु पऱ्यो। अब प्रायः एक्जाममा सोध्यो भने पनि युडिएल लङ्गर देन स्पानै सोध्छ ट्रसहरूमा चाहिँ है, युडिएल लङ्गर देन स्पान सोध्छ अथवा तपाईँको यो युनिट पोइन्ट लोड चाहिँ सोध्न सक्छ होइन। अब युनिट पोइन्ट लोडको लागि त सजिलो भइहाल्यो है। युनिट पोइन्ट लोडको लागि जस्तो यही केसमा सोध्यो भने 10 किलोन्युटनको लोड मुभ हुँदाखेरि तपाईँको एफ यो L5 L6 चाहिँ म्याक्सिमम् कति हुन्छ भन्यो भने 10 इन्टु 4/9 गर्नु पऱ्यो, म्याक्सिमम् अर्डिनेटले मल्टिप्लाई गर्नु पर्छ। अथवा युडिएल चाहिँ तपाईँको युडिएलले गर्दा चाहिँ म्याक्सिमम् लोड कति हुन्छ भनेर सोध्यो भने चाहिँ युडिएलले गर्दा चाहिँ म्याक्सिमम् लोड कति हुन्छ भनेर सोध्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यो एरिया अन्डर युडिएल इन्टु के गर्नु पऱ्यो युडिएलको लोड इन्टेन्सिटी होइन इन्टु डब्लु गर्नु पऱ्यो। बिममा जे गर्यो त्यो यहाँ पनि त्यही नै गर्दा हुन्छ, सेमै गर्दा हुन्छ। यो चाहिँ कमै मात्र सोधिरहेको हुन्छ ट्रसहरूको कन्टेक्समा चाहिँ यसरी। प्रायः चाहिँ के हो त युनिट लोडको लागि नै सोध्छ ट्रसमा चाहिँ, तर सोधिहाल्यो भने पनि गर्न चाहिँ आउनु पऱ्यो है। ल अब फेरि यो ट्राई चाहिँ गरी हेर्नु होइन, अब केही कन्फ्युजन भयो भने हामी फेरि एक फेर हेरौँला नि। ल अब आज चाहिँ यो आर्ट्सको अलिकति सुरु मात्रै गरौँ, धेरै त भ्याउँदैन होइन, थोरै सुरु गरेर अनि नेक्स्ट दुई तिनवटा क्लासमा चाहिँ यसलाई पनि कम्प्लिट गरौँला होइन। र यो आइएलडीको चाहिँ एकखेर तपाईँहरूले प्र्याक्टिस गरेर हेर्नु होइन, अब केही कन्फ्युजनहरू भयो भने अनि फेरि पछि पनि त्यसको बारेमा कुरा गरौँला होइन। यो आइएलडीहरूको बारेमा पनि सुरु त बिमको नै पहिला कम्प्लिट गर्नु पऱ्यो, अनि ट्रसको पनि एकखेर। अब ट्रसको धेरै गाह्रो चाहिँ छैन है, मार्क्स त 16 मार्क्समा तपाईँलाई सोधिरहेको हुन्छ इक्जाममा। र यो लास्ट टाइम हामीले कुरा गरे जस्तै यो टप कर्ड बटम कर्ड सोध्यो भने सिधा के गरिदिनु त मोमेन्ट लिँदिनु, डायगोनल भर्टिकल सोध्यो भने सिधा के गर्नु त sum of vertical force zero गर्नु है। र यो लिँदाखेरि के हो त आइदर तपाईँले जहाँनिर सेक्सन काट्नुहुन्छ आइदर लेफ्ट अर राइट एउटा मात्रै सेक्सन लिएर गर्दा हुन्छ है। धेरै यताउता पनि नगर्दा पनि हुन्छ, धेरै यताउता गऱ्यो भने कन्फ्युजन पनि धेरै हुन्छ होइन।
जुन लिए पनि रिलेटिभली सजिलै हुन्छ तपाईँलाई है। एउटा मात्रै लिएर गऱ्यो भने चाहिँ सजिलो, धेरै यताउता लेफ्ट राइट गरिरहनुभन्दा। यो आर्ट्सको चाहिँ अलिकति कुरा गरौँ होइन। आर्ट्स चाहिँ यो आर्ट्सको कुरा गरिराख्दाखेरि हामीले प्र्याक्टिकलमा पनि अलिअलि हेऱ्यौँ होइन आर्ट्सलाई। अब नर्मली यो जुन तपाईँको यो टाइपको सेपहरू, यो सेपको जुन डिफ्रेन्ट टाइपको स्ट्रक्चरहरू चाहिँ तपाईँले देखिराख्नु भएको हुन्छ नि होइन, यस्तो खालको सेपको स्ट्रक्चरहरू चाहिँ है, यो सबै नै आर्ट्सहरू है। अब यो तपाईँको यो ब्रिजमा देख्नुभएको होला अथवा के हो त ब्रिक मेसनरीको तपाईँको आफ्नै घरमा पनि देख्नुभएको होला होइन, अथवा अलग अलग कन्डिसनहरूमा यस्तो स्ट्रक्चरहरू चाहिँ तपाईँले देख्नुभएको होला है। प्रायः चाहिँ आजकल ब्रिजहरूमा धेरै चाहिँ तपाईँले देख्नुहुन्छ होइन आर्च स्ट्रक्चरहरू। अहिले पनि तपाईँले धेरै पुरानो पुरानो ब्रिजहरूमा त धेरै नै देखिन्थ्यो, आजकलको ब्रिजहरूमा पनि तपाईँको यो टाइपको आर्च स्ट्रक्चरहरू चाहिँ तपाईँले धेरै नै पाउनुहुन्छ है। अब यो आर्ट्सको कुरा गरिराख्दाखेरि चाहिँ यो मेजर यो आर्ट्सको फाइदा भनेको चाहिँ यो कति कन्टेक्समा चाहिँ हामीले आस्थेटिकल्ली पनि यो तपाईँको आस्थेटिक हिसाबले पनि आर्ट्सहरू धेरै ठाउँमा युज गरेको पाउँछौँ होइन। तर अर्को एउटा फाइदा भनेको चाहिँ तपाईँको एनालाइटिकल्ली यो टाइपको स्ट्रक्चरहरू चाहिँ रिलेटिभली होइन सेप वाइज चाहिँ यिनीहरूको स्ट्रेन्थ चाहिँ बढी छ भन्छौँ क्या हामीले चाहिँ। अब यो सेप वाइज स्ट्रेन्थ, यिनीहरूको स्ट्रेन्थ बढी छ भन्नुको मेजर रिजन चाहिँ यिनीहरूमा बेन्डिङ टेन्सनहरू चाहिँ रिलेटिभली एकदमै थोरै आउँछ है। कसरी आउँछ अहिले हामी यो एनालाइसिस गर्दाखेरि नै हेरौँला होइन। तर रिलेटिभली तपाईँले हेर्नुभयो भने यो सेपमा चाहिँ तपाईँको लिनियर सेपभन्दा तपाईँको धेरै के हो त बेन्डिङ टेन्सनहरू चाहिँ धेरै कम आउँछ। त्यसले गर्दाखेरि यस्तो टाइपको सेपमा चाहिँ डिफ्लेक्सन एकदम कम हुन्छ। थिन एलिमेन्टहरू युज गरेर पनि तपाईँले के हो त एकदमै कम डिफ्लेक्सन तपाईँले पाउनुहुन्छ। डिफ्लेक्सन कम हुन साथै तपाईँले लामो स्पानहरू जान चाहिँ सजिलो हुन्छ क्या होइन। अदरवाइज तपाईँको धेरै लामो स्पानहरू जानु पऱ्यो भने चाहिँ अब ब्रिज भन्दा साथै तपाईँलाई कतिखेर एकदम धेरै लामो स्पानहरू जानुपर्ने हुनसक्छ। तर थिन एलिमेन्ट धेरै लामो जानुभयो भने के हुन्छ त स्याग हुने चान्सेस चाहिँ धेरै हुन्छ होइन। जस्तो तपाईँले एउटा पेपर लिनुभयो, अब यो दुईतिर सपोर्ट गराउनु भयो भने के हुने भयो त स्यागिङ धेरै हुने भयो होइन। अहिले लोड लिन सक्ने क्यापासिटी पनि कम हुने भयो यसले, त्यसले गर्दाखेरि लोड अलिकति बढी आउन साथै के हो त धेरै स्याग हुने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यो धेरै लङ स्पानहरू जानु पर्दाखेरि पनि तपाईँको आर्ट्सको जुन सेप छ नि होइन, यो चाहिँ रिलेटिभली चाहिँ बेनिफिसियल हुन्छ। स्ट्रेस पनि रिलेटिभली कम आउँछ यिनीहरूमा, टेन्साइल स्ट्रेस चाहिँ होइन। अनि त्यो बाहेक तपाईँको डिफ्लेक्सन पनि रिलेटिभली के हो त थिन स्ट्रक्चरमा पनि इभन थिन इलिमेन्टहरू हामीले प्रोभाइड गर्दा पनि डिफ्लेक्सनहरू चाहिँ कम हुन्छ यसमा है। त्यसले गर्दाखेरि अब यो आर्च स्ट्रक्चरहरू चाहिँ तपाईँको डेली लाइफमा अलग अलग टाइपको यसमा स्ट्रक्चरहरूमा तपाईँले युज गरेको चाहिँ पाउनुहुन्छ यो सेपलाई चाहिँ है। अब यो सेपहरू पनि होइन तपाईँको यो सर्कुलर हुनसक्छ, सर्कुलर आर्च हुनसक्छ, प्याराबोलिक आर्च हुनसक्छ होइन, अथवा अरू टाइपको सेपहरू पनि हुनसक्छ। नर्मली यो सेपलाई हामी आर्च भन्छौँ। यो टाइपको इन्भर्टेड कर्भ होइन, माथितिर फर्केको यो कर्भ, जस्तो यो कर्भको अब इक्वेसन जे पनि हुन सक्ने भयो। यो सेपलाई चाहिँ हामीले नर्मली आर्च भनिरहेको हुन्छौँ होइन। अब यो आर्चमा पनि यो टाइपहरू चाहिँ फरक फरक टाइपको हुनसक्छ है। जस्तो यो टाइपहरूको बारेमा अलिकति कुरा गरौँ यसको आर्चको चाहिँ। यो नर्मली अब यो इन्भर्टेड सेपलाई नै तपाईँले चाहिँ आर्च भनेर बुझ्नुभयो हुन्छ होइन। इक्वेसन चाहिँ जे पनि हुन सक्ने हो इन्भर्टेड सेप हो होइन, प्याराबोला हुनसक्छ, सर्कुलर हुनसक्छ होइन, अरू डिफ्रेन्ट यो हुनसक्छ। अब यो एउटा चाहिँ हामीले के को बेसिसमा यो सब डिभाइड गर्ने त्यो अनुसार हामीले यसलाई डिभाइड गर्न सक्छौँ होइन। एउटा चाहिँ सपोर्ट कन्डिसनको बेसिसमा पनि हामीले यो आर्चहरूलाई चाहिँ यो डिभाइड गर्न सक्छौँ। जस्तो तपाईँले ल्याबमा हेर्नुभएको आर्चहरू चाहिँ त्यो चाहिँ 3 इन्च आर्च थियो होइन। ल्याबमा यो सिमेट्रिक र एसिमेट्रिक दुईवटा 3 इन्च आर्चहरू राखेको थियो, तपाईँहरूले याद गर्नुभएको होला होइन। कतिले सिमेट्रिक गर्नुभयो होला, कतिले एसिमेट्रिक 3 इन्च आर्च गर्नुभयो होला होइन। यो भनेको चाहिँ सपोर्ट कन्डिसनको बेसिसमा यो चाहिँ 3 इन्च आर्च भन्छौँ कि यसलाई चाहिँ होइन। अब यसैको सट्टा तपाईँको 2 इन्च आर्च पनि हुन सक्थ्यो। त्यहाँ चाहिँ एउटा रोलर एउटा हिन्ज राखेर बनाएको आर्च पनि तपाईँले त्यहाँ देख्नुभएको होला होइन। त्यो चाहिँ एक्चुअलमा चाहिँ टु इन्च आर्चको प्र्याक्टिकलको लागि चाहिँ बनाएको होइन। यसरी दुइटा मात्रै हिन्ज राख्नुभयो भने यो चाहिँ के हो त, टु इन्च आर्च भन्न सक्छौँ। यो चाहिँ तपाईँको इन्डिटर्मिनेट चाहिँ भयो होइन। यो सल्भ गर्नलाई चाहिँ इन्डिटर्मिनेट चाहिँ डिग्री अफ इन्डिटर्मिनेसी चाहिँ 1 आयो होइन। त्यो बाहेक तपाईँको प्र्याक्टिकल्ली हामीले राख्ने आर्चहरू चाहिँ प्रायः अब यो ब्रिजहरूको कन्टेक्समा चाहिँ पहाडहरूमा के हो त फिक्स नै गरेर राखिदिन्छौँ हामीले होइन। फाउन्डेसन बनाएर दुवै साइडमा फिक्स नै गरेर राखिदिन्छौँ होइन। अब यस्तो टाइपको आर्चहरूलाई चाहिँ हामीले फिक्स्ड आर्च पनि भन्छौँ है। एकदम फिक्स नै गरेर फिक्स सपोर्ट गरेर राख्यो भने चाहिँ यस्तो टाइपको आर्चलाई चाहिँ फिक्स्ड आर्च नै भन्छौँ होइन। अब रिलेटिभली मोर स्टेबल हुन्छ यो टाइपको आर्चहरू चाहिँ। प्रायः हामी कन्स्ट्रक्सनमा चाहिँ यस्तो टाइपको आर्चहरू चाहिँ बढी ब्रिज कन्स्ट्रक्सनहरूमा चाहिँ युज गरेर आउँछ है। यो त सपोर्टको बेसिसमा भयो। अर्को सेपको बेसिसमा पनि हामीले चाहिँ आर्चलाई सब डिभाइड गर्न सक्छौँ है। यो सेपको बेसिसमा तपाईँले आर्चहरूलाई सब डिभाइड गर्नुहुन्छ भने चाहिँ होइन, सेपको बेसिसमा चाहिँ तपाईँले अब यो सर्कुलर टाइपको सर्कलको इक्वेसन छ, सर्कलको एउटा पार्ट हो भने होइन, सर्कुलर आर्च भनेर पुरै सर्कल हुने होइन है, त्यो चाहिँ बुझ्नु होइन। अहिले हामी हेरौँला इक्वेसन पनि त्यसको है। सर्कुलर आर्च भनेर यो होल सर्कल छ भने यसको चाहिँ के हो त सर्टेन पार्ट होइन, यसरी ल यति पार्ट मात्रै लिने भयो, यति मात्रै पार्ट लिएर यो यति सेपलाई चाहिँ हामीले आर्च बनायो भने होइन, यो सर्कुलर आर्च हो। सर्कुलर भनेर पुरै सर्कल चाहिँ हुने होइन है। आर्च चाहिँ यो यति लियो भने यो सर्कुलर आर्चको एउटा पार्ट हो। यो कर्भ चाहिँ सर्कलको इक्वेसनसँग म्याच गर्ने भयो होइन। यो सर्कुलर आर्च हुनसक्छ, तपाईँको प्याराबोलिक आर्च हुनसक्छ होइन। बढी चाहिँ हामीले यो सर्कुलर र प्याराबोलिक चाहिँ धेरै त प्याराबोलिकै हामीले बढी युज गर्छौँ होइन। कति कन्टेक्समा चाहिँ सर्कल युज गर्न अलिक सजिलो हुने भएको हुनाले हामीले सर्कुलर आर्च पनि युज गरेर आउँछौँ होइन। अब यो बाहेक चाहिँ तपाईँको अरू कर्भहरू पनि युज चाहिँ गर्न सकिन्छ है। तपाईँको क्याटनरीदेखि लिएर अरू टाइपको तपाईँको कर्भहरू पनि हामीले आर्ट्समा चाहिँ युज गर्न सक्छौँ। धेरै चाहिँ सर्कुलर अनि प्याराबोलिक नै बढी चाहिँ हामीले युज गरेर आउँछौँ। अब यो सर्कुलर आर्च यो अलिकति इक्वेसनको फर्ममा नै हेरौँ यसलाई थोरै, आज हामी थोरै हेरेर अनि नेक्स्ट क्लासमा चाहिँ यसलाई अझै डिटेलमा हामी हेरौँला, एनालाइसिसहरू नै हेरौँला। यो आर्च भनेर तपाईँहरू डराउनु पर्दैन है, यो एकदम फ्रेमहरू एनालाइसिस गरे जस्तै नै हो। अब अलिअलि त हामीले ल्याबमा पनि हेऱ्यौँ होइन, ल्याबमा चाहिँ हामीले एकदम थोरै मात्रै हेरेको थियौँ, यहाँ चाहिँ अलिकति डिटेलमा हेरौँ न होइन। यो इक्वेसन बनाउँदा चाहिँ यसरी बनाउँछ कि यो आर्ट्सको चाहिँ नर्मली हामीले हेर्नु है। ल हामी लिनु चाहिँ यति मात्रै हो नि होइन, यो कर्ड सर्टेन कर्ड मात्रै लिन्छौँ, इभन सेमी सर्कल पनि लिँदैनौँ। सेमी सर्कलै लियो भने पनि यहाँ होइन त्यो बनाउन नै धेरै झन्झटिलो हुन्छ। यो कम्प्लिटली सर्कल त खासै अब त्यति युज नै हुँदैन होइन। यो आर्ट्सको चाहिँ अब यो तपाईँको ए भन्यो, बी भनौँ होइन, क्राउन पोइन्ट सी भनौँ होइन। अब यसलाई चाहिँ यसलाई के भनौँ त, यसलाई चाहिँ यसलाई यक्स भनौँ होइन, यो पोइन्टलाई, यसलाई डी भनौँ न। ल यो तपाईँले सर्कलको इक्वेसन याद गर्नुभएको छ भने, एउटा प्रपर्टी चाहिँ तपाईँले याद गर्नुभएको छ भने है, यो अहिले रेडियस पनि राखौँ न होइन। ल यो रेडियस हो है, यो चाहिँ सर्कलको ठ्याक्कै बिचमा रेडियस हुने भयो होइन, डायमिटर भयो, होल डायमिटर भयो होइन, बिचमा रेडियस भयो, यो चाहिँ हाइट है सर्कल, यो आर्ट्सको चाहिँ हाइट होइन, किनकि हामीलाई आर्ट्स भन्दा साथै यो क्राउन पोइन्ट भन्छौँ हामीले यो सी पोइन्टलाई होइन, यसको हाइट पनि हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ है, यो एबिसी भन्छौँ होइन। अब यो सर्कलको इक्वेसन एक फेर हेरौँ न होइन, यो सर्कलको इक्वेसन हामीले युज गर्छौँ भने यो तपाईँले पहिला जियोमेट्रीमा पढ्नुभएको तपाईँलाई अलिकति याद छ भने यो हामीले कर्ड चाहिँ कर्डलाई जसरी डिभाइड गर्छ, AX into BX equals to CX into DX हुन्छ भनेर पढ्नुभएको याद छ तपाईँहरूलाई होइन। यो कर्डलाई चाहिँ यो मल्टिप्लाई गर्दाखेरि यो इन्टु यो बराबर यो इन्टु यो चाहिँ हुनुपर्छ है, नर्मली हुनुपर्छ है। अब यो हो भने हामीले चाहिँ नर्मली अब यसलाई चाहिँ लेन्थ भनिरहेको हुन्छौँ होइन, आर्ट्सको लेन्थ तपाईँले ल्याबमा गर्दा पनि याद गर्नुभएको होला होइन। यो चाहिँ आर्ट्सको लेन्थ भन्छौँ, L by 2 L by 2 भन्नु यसलाई अहिले होइन। होल लेन्थलाई चाहिँ आर्चको स्पान होइन, जसरी बिमको स्पान भन्छौँ त्यसरी नै आर्चको स्पान भयो। भन्दाखेरि एएक्स भनेको L by 2, BX भनेको L by 2, CX भनेको हेर्नु त, सिएक्स भनेको यो आर्चको हाइट होइन, डिएक्स भनेको चाहिँ यो डिएक्स भनेको के गर्नु पर्यो, आर प्लस यसो गरौँ twice R whole diameter होइन माइनस एच गरौँ न होइन, डिएक्स भनेको चाहिँ हो। योबाट तपाईँले हेर्नुभयो भने तपाईँको आर्चको रेडियस चाहिँ कति रेडियसको आर्च चाहिँ तपाईँले युज गर्ने, अब यति स्पान यति हाइट मलाई चाहियो भने कति रेडियसको आर्च चाहिँ मैले युज गर्नुपर्छ भन्नको लागि चाहिँ यो इक्वेसनलाई चाहिँ तपाईँले जस्ट के हो त अलिकति चल्नुभयो भने यो आर्चको रेडियस चाहिँ आउँछ क्या तपाईँलाई। यो आर्चको रेडियस चाहिँ L square by 8h plus h by 2। किनकि नर्मली अब हामीलाई फिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि यो ब्रिजहरू बनाउँदाखेरि चाहिँ हामीसँग हुने भनेको यो ब्रिजको स्पान हुन्छ कि दुईवटा तर्नुपर्ने खोला तर्नुपर्ने पोइन्ट ए र बी हुने भयो होइन हामीसँग। अनि यो हाइट चाहिँ कति चढ्ने त, कतिसम्म मैले चाहिँ चढाउने, यो हामीले चोइस गर्छौँ नर्मली हाइट चाहिँ होइन। यो हाइट चाहिँ कति चढाउने यो हामीले नर्मली चोइस गर्ने भयो भन्दाखेरि हामीसँग हुने भनेको चाहिँ यो स्पान हुन्छ, खोला तर्नुपर्ने स्पान होइन। अर्को चाहिँ के हो त, यो कति चढाउने त हाइट, कति चढाउँदा चाहिँ मलाई कम्फोर्टेबल हुन्छ त होइन। यो हाइट चाहिँ नर्मली हामीले चोइस गर्छौँ। यो हाइट र स्पान छ भने अनि कति रेडियसको सर्कल चाहिँ मैले लिनुपर्छ भन्ने कुरा चाहिँ यसबाट आउँछ कि। अनि यो इक्वेसनबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अब यो बाहेक तपाईँले यो सर्कुलर आर्चको कन्टेक्समा चाहिँ यो अर्को एउटा चिज तपाईँले हेर्नुहुन्छ भने यो सर्कुलर आर्चकै केसमा यो एउटा सर्कल बनाएर हेरौँ होइन। यो नर्मली हामीलाई एनालाइसिस गर्दाखेरि चाहिँ अब हामीले यो सर्कुलर आर्च हामीले लियौँ ल, यो यक्स डिस्टेन्स जाँदाखेरि यसले वाइ चाहिँ हाइट कति चढ्छ त, यसको इक्वेसन चाहियो नि हामीलाई होइन। यक्स र वाइको फर्ममा हामीलाई इक्वेसन चाहिने हुन्छ होइन। त्यो इक्वेसनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो अघि जस्तै यो सर्कल एक फेर लिएर हेरौँ होइन, इक्वेसन एक फेर बनाउन खोजेको होइन, अघि जस्तै सेम प्याटर्नमा इक्वेसन एउटा चाहिँ बनाउन, यो माथिकै लिए पनि हुन्थ्यो, माथि अलिकति केयरमेट गर्नु नखोजेको मैले। ल होइन, यो एउटा आर्च भयो, अलिकति तल तल है। ल अब यो AB crown point C होइन, यो एक्स पोइन्ट भनौँ, यो मिड पोइन्ट एउटा होइन, रेडियस चाहिँ यहाँ छ है। अब यो हामीलाई चाहिँ नर्मली के चाहिरहेको हुन्छ भन्दाखेरि हेर्नु है, यो कति यक्स डिस्टेन्स जाँदाखेरि वाइ चाहिँ कति चढ्छ त्यसको हाइट, हामीलाई चाहिँ त्यो चाहिरहेको हुन्छ क्या है। त्यसको लागि चाहिँ इक्वेसन एक फेर बनाउनु खोजौँ न। मलाई नर्मली हामीलाई चाहिने भनेको चाहिँ अब हामीसँग एक्चुअल फिल्डमा त यस्तो आर्च मात्रै हुन्छ, यक्स टाढा जाँदा वाइ चाहिँ कति हुन्छ त्यो चाहिँ मलाई चाहिने हुन्छ। यो होल सर्कल त हुँदैन हामीसँग होइन। त्यो गर्नको लागि चाहिँ मलाई यो इक्वेसन एउटा चाहिँ मलाई चाहिने हुन्छ। यो यक्स डिस्टेन्स मैले ट्राभल गर्दाखेरि एउटा इन्डबाट यक्स डिस्टेन्स ट्राभल गर्दाखेरि यसको वाइ चाहिँ कति हुन्छ त, मलाई यो वाइ चाहिँ चाहिरहेको हुन्छ क्या। यो अर्डिनेट हेर्ने हो भने यक्स why होइन, यक्स why. ल भन्दाखेरि मैले यक्स डिस्टेन्स ट्राभल गर्दाखेरि यो अर्डिनेट why चाहिँ कति हुन्छ यो चाहिने हुन्छ। त्यो हो भने यसलाई फेरि थिटाको टर्ममा हेरौँ न, थिटा भइहाल्यो होइन। यो सबै रेडियस नै हो है, यो आरै हो, यो पनि आरै हो होइन। यो आर भएपछि तपाईँको यसलाई चाहिँ आर के हुने भयो मेरो कस थिटा होइन, यो भनेको चाहिँ आर कस थिटा हुने भयो यो ट्रायङ्गल है। त्यो गऱ्यो भने वाइ भनेको मेरो एक फेर कति हुन्छ निकालौँ त। यहाँबाट वाइ मैले खोजेँ भने चाहिँ इन टर्म्स अफ यक्स खोजिरहेको छु है मैले चाहिँ, R cos theta minus यो माइनस गर्नु पऱ्यो है, फेरि मलाई यो माइनस गर्नु पऱ्यो। यो भनेको कति हुन्छ? Are minus H त होला नि होइन, यो होल भनेको आर हुन्छ, यो यति चाहिँ यच छ मेरो, भन्दाखेरि are minus H हुने भन्दाखेरि R cos theta minus R minus H गऱ्यो भने यो वाइको भ्यालु चाहिँ आउँछ होला मलाई है, वाइको भ्यालु चाहिँ आउँछ होला। भन्दाखेरि यक्सलाई पनि त्यही टर्ममा लेख्नु पऱ्यो भने नर्मल यक्स चाहिँ हामीसँग हुन्छ, यक्स हामीलाई चाहिँ निकालिराख्नु पर्दैन, एल बाई टू। अब यक्स भनेको त यो एल बाई टू माइनस होइन, यो होल भनेको एल बाई टू भयो हाम्रो, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स होइन, एल बाई टू भयो। एल बाई टू माइनस यो भ्यालु चाहिँ चाहियो होइन, यो भनेको यो are cos theta भने यो are sine theta हुने भयो होइन, minus R sine theta theta गर्न सक्छौँ। त्यो गऱ्यो भने थिटा भनेको चाहिँ sine inverse L by two minus X divide by R आउँछ होला होइन। भन्दाखेरि नर्मली हामीलाई चाहिँ यो वाइ चाहिँ इन टर्म्स अफ यक्स चाहिँ चाहिरहेको हुन्छ है। नर्मली हामीले यो सर्कुलर आर्चहरू सल्भ गर्दाखेरि चाहिँ यो पछि हामी अझै डिटेलमा हेरौँला यसलाई। जियोमेट्री चाहिँ यति जियोमेट्री चाहिँ अलिकति बुझिराख्नु न। सर्कुलर आर्च सल्भ गर्नु पऱ्यो भने चाहिँ हामीलाई यक्स त हामीसँग हुन्छ, वाइ चाहिँ हामीलाई चाहिने हुन्छ है। वाइको लागि चाहिँ यो एउटा इक्वेसन चाहिँ चाहिन्छ हामीलाई होइन, R cos theta minus R minus X है। ल त्यसमा आजलाई चाहिँ मैले फर्दर गर्दिनँ, मैले अब प्याराबोलिक आर्चहरूको इक्वेसन चाहिँ अलिकति फरक हुन्छ होइन। अब हामीले गर्दाखेरि सर्कुलर र प्याराबोलिक दुवै खालको चाहिँ सल्भ गर्नुपर्ने हुनसक्छ, किनकि प्र्याक्टिकली हामीले युज गर्दाखेरि पनि प्रायः चाहिँ प्याराबोलिक युज गर्न खोजिरहेको हुन्छौँ। कति कन्टेक्समा चाहिँ कन्स्ट्रक्सन डिफिकल्टिजहरूले गर्दाखेरि सर्कुलर चाहिँ कन्स्ट्रक्सन गर्न सजिलो हुने हिसाबले सर्कुलर कतिले प्रिफर गरिरहेको हुन्छ होइन। त्यो कन्टेक्समा चाहिँ हामीले सर्कुलर युज गर्छौँ। यो दुइटै नै सल्भ गर्न चाहिँ हामीलाई आउनुपर्छ है। र धेरै गाह्रो चाहिँ छैन आर्ट्सको न्युमेरिकलहरू पनि रिलेटिभली सजिलो छ। जियोमेट्री बुझ्न सक्यौँ भने चाहिँ धेरै डिफिकल्ट चाहिँ छैन। हामी नेक्स्ट क्लासमा चाहिँ यसलाई सल्भ गरेर हेरौँला। अब अहिलेको लागि चाहिँ तपाईँले आइएलडीकै न्युमेरिकलमा चाहिँ अहिले फोकस गर्नु पऱ्यो है। यो सुरुमा त यो डिफ्लेक्सनको न्युमेरिकलहरू अब कतिले सल्भ यो सबमिट गर्नुभयो गर्नु भएन टिम्समा मलाई थाहा छैन होइन। यो अहिलेसम्म चाहिँ तपाईँले टिम्समा सबमिट गरिसक्नु पर्ने थियो होइन। अब यो म आज आइएलडीको न्युमेरिकलहरू पनि आइएलडी पनि अब त्यो ओल्ड क्वेसनबाटै लिनु होइन, त्यसको लागि पनि म एउटा असाइनमेन्ट क्रिएट गरिदिउँ होला। यो विकभित्र चाहिँ आइएलडीको पनि तपाईँले सल्भ गरिसक्नुपर्छ है। सल्भ गरेर चाहिँ यो विकभित्र सबमिट गर्नुपर्छ।
तर यो भिडियोहरू पनि अपलोड गरिदिनु न अब उसमा।
भिडियो मैले अपलोड गरिदिन्छु भनेको यता यहाँ क्लाउडबाट यता डाउनलोडै भएन क्या हुन्छ। म आज यो अपलोड गर्न ट्राई गरौँला नि।
हुन्छ सर।
ल आजलाई चाहिँ मैले यसो एन्ड गर्छु। यो आर्ट्सको बारेमा त अब हामी जस्ट स्टार्ट मात्रै गरेको भयो होइन, यसको बारेमा फर्दर त हामी कुरा गरौँला अझै यसको एनालाइसिस प्रोसेसहरूको बारेमा। अब अहिलेको लागि चाहिँ यो आइएलडी चाहिँ तपाईँहरूले कम्प्लिट चाहिँ गर्नु है, सबै न्युमेरिकलहरू कम्प्लिट गर्नु। के बुझेन भने सोध्नु भयो हुन्छ, नेक्स्ट क्लासमा हामी आउँदाखेरि सोध्नु न। तर यो आइएलडी चाहिँ अब जति सक्दो चाँडो यो ओल्ड क्वेसनहरू होइन, यो पनि ट्राई गर्नुभयो हुन्छ। ओल्ड क्वेसनहरू चाहिँ सबै कलेक्ट गरेर यो हामीले अपलोड गरेको छँदैछौँ टिम्समा होइन, त्यहाँबाट निकालेर यो ओल्ड क्वेसनबाट चाहिँ सबै नै बिमको पनि ट्रसको पनि सल्भ गरेर मैले यो विकभित्र चाहिँ सबमिट गर्नु पऱ्यो है। ल के बुझेन भने बिचमा सोध्नु न होइन, क्लास भइरहँदा सोद्धा हुन्छ है। ल त्यसो आजलाई चाहिँ मैले एन्ड गर्छु।